NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता सहप्रवक्ता मनिष झा हुनुहुन्छ। मनिषजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँको पार्टी सभापति यतिखेर सहकारी ठगी प्रकरणमा मुख्यको मुख्य हुनुहुन्छ, अनि तपाईँहरू पार्टीभित्र छलफल गर्नुहुन्न भने छलफल गरेर निकास निकाल्नु पर्दैन? तपाईँहरू देशको चौथो शक्ति नि, किन चुप लागेर बस्नुहुन्छ?
हामी चुप लागेर बस्न बाध्य भएका छौँ, किनकि रोस्टममा गएर बोल्न चाहन्छौँ जहाँ प्रश्नहरू सोधिन्छ। ऋषिजी, एकछिन परिकल्पना गरौँ न, तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ वा म तपाईँलाई प्रश्न सोध्दैछु। तपाईँको मैले हात पनि बाँधिदिएँ, खुट्टा पनि बाँधिदिएँ, मुखमा पनि टेप लगाइदिएँ, अनि अब बोल बोल बोल, किन डराएको, किन नबोलेको भनेर भन्दाखेरि के हुन्छ? त्यो न्यायोचित हुन्छ? किनकि मैले त तपाईँलाई बोल्नै दिइरहेको छैन तपाईँको, होइन
होइन, गृहमन्त्रीले बोल्न पाउनु भएको छैन, धेरै ठाउँ छ त बोल्ने।
होइन, प्रश्न जहाँ सोधिन्छ जवाफ त त्यहीँ दिने हो नि, होइन?
पार्टीभित्र बोल्न सक्नुहुन्छ, धेरै फोरम छ, पत्रकार सम्मेलन गर्न सक्नुहुन्छ आफ्नो कुरा राख्नको लागि।
तपाईँले अहिले मलाई प्रश्न यहाँ सोध्दै हुनुहुन्छ, तपाईँले प्रश्न यहाँ मलाई सोध्दै हुनुहुन्छ, म चाहिँ न्युज 24मा गएर जवाफ दिँदा हुन्छ?
गृहमन्त्रीलाई त सबैले साथ दिइरहेछन्।
हुँदैन नि। प्रश्न तपाईँले जहाँ सोध्नुभयो जवाफ त्यहीँ दिने हो नि। मैले प्रश्न सोध्ने सदनमा अनि जवाफ चाहिँ पार्टी कार्यालयमा दिए हुन्छ नि, सडकमा दिए हुन्छ नि भन्ने त हुँदै हुँदैन नि। किनकि हरेक प्रश्नको एउटा एरिना हुन्छ, फिक्स्ड एरिना हुन्छ, र प्रश्न त्यहाँ सोध्छन्, जवाफ दिनै दिँदैन। अनि त्यसैले गर्दाखेरि बोल्न नदिएको हो त्यो। र डेमोक्रेसीको 5वटा फन्डामेन्टल प्रिन्सिपलमा सबैभन्दा पहिलो बुँदा नै के हो भने फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता हो। र नेपालमा लोकतन्त्रको ठेकेदार मै हुँ भन्ने पार्टीले हाम्रो वाक स्वतन्त्रता हनन गरिराखेको छ, सदनमा हामीलाई बोल्न दिइराखेको छैन। त्यो भइराखेको छ।
तर मनिषजी, धेरै प्रश्नहरू उठिरहेछ होइन। अब तपाईँहरूको पार्टी भनेको सुशासनको पक्षधर पार्टी, भ्रष्टाचार अन्त्यको लागि आन्दोलनमा छ नि उभिएर आएको पार्टी, तपाईँहरूको एजेन्डा स्पष्ट थियो नि चुनावमा जाँदाखेरि। आज त्यही पार्टीका सभापतिमाथि प्रश्नै प्रश्न उठिएको छ, प्रश्नै प्रश्न खडा भएको छ। सहकारी ठगी प्रकरणमा उहाँले पैसा लिएको प्रमाणहरू बाहिर आइराखेको छ। तपाईँहरू एक शब्द नबोलिकन चुप लागेर बस्न मिल्छ? लोकतन्त्रमा व्यक्तिमाथि प्रश्न उठिसकेपछि जवाफ दिनु पर्दैन?
होइन, त्यस्तै केही प्रश्नको जवाफ दिनको लागि हामीले सदनमा बोल्न नपाएपछि तपाईँको कार्यक्रमको सहारा लिँदैछौँ, यहाँ आएर बोल्न आउँदैछौँ। यहाँ पनि त तपाईँले मलाई अपहरण गरेर लिएर आएको त होइन नि। तपाईँले बोलाउनु भयो, म आएँ भनेपछि तपाईँको निम्तो स्वीकारेँ र म बोल्न तयार भएँ। त्यसैले गर्दा भाग्नै खोजेको भए त यहाँ आउन पनि किन बाध्य हुन्थ्यौँ हामी? हामी बोल्नको लागि तयार छौँ। आजै पनि हाम्रा अन्य साथीहरू, सांसदहरू अन्य मिडियाहरूमा पनि गएर, अन्य फोरमहरूमा गएर पनि बोलिरहनु भएको छ। हामीले जवाफ दिन नखोजेको पनि होइन, उहाँहरूको मागको सम्बोधन नगर्न खोजेको पनि होइन, संसदीय र लोकतान्त्रिक अभ्यास गर्न नखोजेको पनि होइन। तर जब एकपक्षीय हुन्छ सबै कुरा अनि अर्को पक्ष निरीह बनाइन्छ, जब त्यो अवस्थामा हामी निरीह भएको छौँ।
तर व्यक्तिमाथि प्रश्न उठिसकेपछि नैतिकतामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ, इमान्दारितामा कतिको विश्वास गर्नुहुन्छ?
हुन्छ, त्यो नभइकन त राजनीतिक धरातल नै कमजोर हुन्छ नि। नैतिकता र इमान्दारिता त चाहिहाल्छ नि।
त्यसो भए उहाँमाथि छानबिन गर्नु पर्दैन भन्ने तपाईँको पार्टीको भनाइ किन आयो त?
हामीले कहीँ भनेका छौँ र?
किन निष्कर्षमा पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टी?
होइन होइन ऋषिजी, हामी त्यो निष्कर्षमा पुग्यौँ भन्ने एउटा भाष्य बसाइयो। हामीले, म लगायत कसैले हामीले छानबिन समिति हामी मान्दैनौँ भनेर कतै पनि बोलेको छैनौँ, न कुनै मिडियामा बोलेको छौँ, न कुनै सदनमा त बोल्नै पाइएको छैन, बोलेको छौँ। हामीले प्रक्रियागत रूपमा दुईवटा शर्त मात्र हो हामीलाई, एउटा छानबिन समिति बनाउनुहोस्, तर हामी बोल्न चाहन्छौँ सदनमा, बोलेर हामी त्यसको स्वीकार्यतामा आफ्नो अवधारणा राख्छौँ भन्ने एउटा तर्क हो। अर्को कुरा, त्यो छानबिन समिति एउटा व्यक्ति केन्द्रित हुनु हुँदैन, यो विषय केन्द्रित भइदिनु न, यो मुद्दा केन्द्रित भइदियोस् न भन्ने हो। यो दुईवटा कुरा हाम्रो अवधारणा हो। र सदनमा कहिले पनि बोलेर मैले नै सम्भवतः मलाई याद छ यो लगभग दोस्रो अधिवेशन अन्त्य अन्त्यतिर हुँदै गर्दाखेरि मैले पनि बोलेको छु, समिति बनाउनुहोस्, तर त्यो समिति कुनै एउटा कुण्ठा बोकेर एउटा व्यक्ति केन्द्रित नभइदियोस्, यो मुद्दा केन्द्रित भइदियोस्, यस्तो समस्या केन्द्रित भइदियोस्, भ्रष्टाचारको समाधानको लागि केन्द्रित भइदियोस्। त्यो भनेर त मैले सदनमा बोलेको छु, त्यो रेकर्ड छ। मैले मेरो पनि फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि फाइल खोल्नुहोस्, तर तपाईँको दलमा भएको भ्रष्टाचारलाई पनि नजोगाउनुहोस् है भनेर भनेछौँ।
होइन, सबैको फाइल खोलौँ, तर अहिले उठेको मुद्दा भनेको सहकारी ठगी प्रकरणमा तपाईँको पार्टीको सभापति र देशको प्रधानमन्त्री गृहमन्त्री जोडिनु भएको छ।
त्यो त्यसमा हो, त्यसमा हामी चाहिँ पुरै सहर सफा गरौँ भन्दैछौँ होइन।
उहाँले सुप्रिम सहकारीबाट पैसा लिएको कुरा बाहिर आइसक्यो, सुदर्शन सहकारीबाट पैसा लिएको कुरा बाहिर आइसक्यो। पोखरामा तपाईँ जानुभयो भने पीडितहरूले भनिरहेको छन् रविजीले पैसा लिएकै हो भनेर, भैरवा जानुभयो भने, रूपन्देही जानुभयो भने त्यहाँको पीडितहरूले भनिरहेको छन् रविजीले पैसा लिएकै हो भनेर। अब कसरी तपाईँहरू लिएको होइन भनिरहनु भएको छ त भन्नुहोस्।
होइन, सुन्नुहोस् न, पैसा लिएको हो कि होइन भन्ने तपाईँ र मेरो प्रश्न र विवाद हुँदै होइन, होइन। हाम्रो अहिलेको मुद्दा भनेको समिति हो, त्यो समितिले जवाफ दिने हो नि। तपाईँ र मैले यसरी एउटा टेलिभिजन सोमा कुरा गरेर पैसा लिएको हो कि होइन भन्ने निष्कर्षमा पुग्छौँ भने त त्यो समिति किन चाहियो, होइन? त्यो समितिको जुन माग छ, त्यसको अस्तित्व छ, त्यो कमजोर हामी किन बनाउने? त्यो चाहिन्छ, समिति हुनुपर्छ, तर समिति व्यक्तिमा किन केन्द्रित हुने भन्ने हो। अर्को कुरा हामी के भन्दैछौँ भने पुरै सहर फोहोर छ, सहर सफा गरौँ। तर विपक्षी दलले के भन्दैछ भने होइन, तेरो घरको त्यो एउटा कोठा मात्र सफा गरौँ भन्दैछ। हामी त सहरै सफा गरौँ भनिरहेका छौँ, त्यसमा किन उहाँ तयार हुनुहुन्न त? हामीले सबै कुरा गरौँ नि त, एउटा यो टर्निङ पोइन्टको रूपमा लिउँ भनेर मैले सदनमा यो शब्द पनि प्रयोग गरेको छु कि यसैलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ न त, सबै सफा गरौँ एकैचोटि। तर उहाँहरू त्यसमा चाहिँ रेस्पोन्ड गर्नुहुन्न। ल, उहाँको पार्टीको उपसभापति धनराज गुरुङले दुईवटा सहमहामन्त्रीको समर्थनमा दिनुभएको वैशाख चैत्र 30 गते जुन सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको छ, त्यसमा खोइ त बोल्नुभएको उहाँहरू एक महिनाभन्दा धेरै भइसक्यो, एक महिना भयो ठ्याक्कै, एक महिनामा त 2 महिना भयो होइन?
अनि त्यसबारेमा पनि छलफल गर्नुपर्छ, भ्रष्टाचारी जोसुकै छोड्न मिल्दैन।
हो,
तर तपाईँको पार्टी भनेको त आज देशको छ नि सुशासनको एजेन्डा बोकेर आएको शक्तिशाली पार्टी, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई गाली गरेर यो नेतृत्वले देश बन्दैन, बनाउन सक्दैन, भ्रष्टाचारी हुन् भनेर तपाईँले सडकमा गएर जनताको मन जितेर चौथो शक्ति बनेर 21 जिते पार्टी। आज पार्टी सभापतिमाथि गम्भीर आरोपहरू लाग्दाखेरि तपाईँहरू छानबिन गर्नुपर्छ भनेर किन बोल्न सक्नुहुन्न?
ल मैले तपाईँलाई भनिसकेँ त, गरौँ भनेर भन्नु चाहिन्छ, छानबिन समिति चाहिन्छ, पक्षमा हो हामी।
भन्नुहोस् ल, छानबिन समिति बन्नुपर्छ भन्नुहोस्। संसदीय छानबिन समितिको पक्षमा हो तपाईँको पार्टी? त्यसो भए गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भन्ने पक्षमा हो तपाईँको पार्टी? ठ्याक्क भन्नुहोस्।
तपाईँ एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा यो हो कि होइन भन्ने कुराको निष्कर्षमा मिडिया लगायत केही प्रायोजित व्यक्तिहरू र नेपाली काङ्ग्रेसका कार्यकर्ता हामीले चाहिँदैन भन्ने कुरा भन्यौँ भनेर निष्कर्षमा कसरी पुग्यो? हामीले कतै बोलेको छौँ? र तपाईँले सम्भवतः याद गर्नुहुन्छ भने भर्खरै भएको हाम्रो संसदीय दलको बैठक सकिएर बैठक स्थल बाहिर आएर मैले त्यहाँ धरी बोलेको छु कि गठबन्धनमा सबैजना सहमत छन् समितिमा भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्र त्यसको बाधक हुँदैन है भनेर मैले औपचारिक कार्यक्रममा बोलेको छु। अब त्यसरी बोलेर पनि तर एउटा उहाँहरूको शर्त समिति हो भने हाम्रो शर्त हामीलाई बोल्न दिनुहोस् भनेर राख्न नपाइने हो होइन? र सदनमा बोल्न दिइँदैन। जो व्यक्तिले, म एउटा प्रमाण नै तपाईँलाई देखाउँछु, जो व्यक्तिले भन्दै हुनुहुन्छ कि सदनमा अहिले बोल्न पाइँदैन, त्यो व्यक्तिले केही महिना अगाडि यसरी बोल्नु भएको छ।
संसदलाई जसरी बन्धक बनाउनु भएको छ, संसदभित्रको प्रतिपक्षले कहिलेकाहीँ बन्द गरेर प्रयोग गर्न सक्ने हतियारको जुन चरम दुरुपयोग, अब त दुरुपयोग मात्र होइन, निरपेक्ष जस्तो हामी सबैलाई थाहा भइसक्यो के हुन्छ यहाँ। उहाँ आउनुहुन्छ, उहाँले नारा लगाउनुहुन्छ, हामी एउटा यो एउटा पूर्व निर्धारित जस्तो कार्यक्रममा आएको जस्तो अवस्था भएको छ। यो आफ्नो आफ्नो धारणा राख्नुभयो, केही दिन विरोध गर्नुभयो, केही दिन असहमति जनाउनु भयो, आफ्नो कुरालाई दर्ज गर्नुभयो, भोलि जनताको बिचमा लिएर जाने, सभामुख मिल्यो, सरकार मिल्यो, पिपलमा लिएर जाने, हामीले आफ्नो विरोध अब यो संसदभित्र
होइन, गगन थापाको कुरा गर्नुभयो तपाईँले,
यो एकछिन सुनौ न,
प्रतिपक्ष दलको धर्म निर्वाह गर्छु भन्नुपर्ने होइन। यत्रो बजेटको अब आज नेपाल कम्युनिस्ट पार्टी एमालेको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको सांसदले मात्र होइन, हामी कुनै पनि सांसदले संसदभित्र आफ्नो भूमिका निर्वाह गर्न पाएका छैनौँ।
मैले आज मेरो आफ्नो निर्वाचन क्षेत्रको त्यहाँको सांसद भएर, विधायक भएर यत्रो महत्त्वपूर्ण विधेयक पारित हुँदै गर्दा मैले एउटा प्रश्न राख्न पाइनँ, मैले आफ्नो मत राख्न पाइनँ, म ठुल्ठुलो हेरेर बस्नुपर्ने अवस्था आएको छ। यो उसको गैर जिम्मेवारीपन होइन। यो तरिकाबाट संसद चल्दै गर्दाखेरि
यो उहाँ सत्तापक्ष हुँदै गर्दाखेरि उहाँको भर्जन यो हुन्छ, नेकपा एमालेलाई सदन नरोक है, यो संसदीय अभ्यास नियमित हुनुपर्छ, अरू मुद्दाहरूमा छलफल गर्दै गरौँला भनेर भन्नुहुन्छ। तर अहिले उहाँ प्रतिपक्षमा पुगेपछि गत वर्ष जे कुराको विरोध गर्दै हुनुहुन्थ्यो त्यही कुरा अभ्यास गरिरहनु भएको छ।
तर कङ्ग्रेसको महामन्त्री गगन थापाले त स्पष्ट रूपमा भन्नुभएको छ नि त, सहकारी ठगी प्रकरणमा तपाईँको पार्टी सभापतिको चाहिँ संलग्नताको उहाँले त पुष्टि गर्नुभएको छ नि त हाउसमा, अनि तपाईँले खण्डन गर्न सक्नु भएको छ।
त्यो पुष्टिको चुनौती त, त्यसको जवाफ र चुनौती त सभापतिले अस्ति आएर सदन बाहिर भित्र बोल्न नदिएपछि बाहिर आएर त गरिसक्नुभयो कि मैले कतै माग फारम भरेर पैसा लिएको छु भने प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु भनेर भनिसक्नुभयो।
तर गगनजीले भन्नुभएको छ माग फारम भर्नु भएको छ, मसँग छ हातमा भनेर देखाउनु भयो नि त।
अरे तपाईँ त्यति तपाईँमा कन्फिडेन्स छ भने रोस्टममा गएर बोल्न चाहिँ किन दिइरहनु भएको छैन? तपाईँमा जसले औँला उठाउँदै हुनुहुन्छ, अभियोग दर्ज गराउँदै हुनुहुन्छ र हामीलाई बदनामको प्रयास जुन गरिरहनु भएको छ, बोल्न दिँदा चाहिँ के भयो? तपाईँका आएर यो प्रश्नको जवाफ मैले दिँदै गर्दा यो प्रश्नको जवाफ त 4 दिन अगाडि पार्टी सभापति रवि लामिछानेज्यूले रोस्टममै दिइसकेको हुन्थ्यो नि, होइन?
होइन, रोस्टरमा बोल्नको लागि त त्यतिखेर काङ्ग्रेसले संसदीय दलको बैठकबाटै निर्णय गरेको दिने भनेर, अनि सभामुखको भूमिका त्यतिखेर विवादमा पर्यो, सभामुखले चाहनु भएन।
खोइ त बैठकबाट निर्णय गर्नुहुन्छ, बैठकबाट निर्णय गर्नुहुन्छ
काङ्ग्रेसका नेताहरूको भनाइ छ, हामी त चाहन्थ्यौँ, कसले बिगारे कार्य व्यवस्था समितिमा?
होइन? त्यो काङ्ग्रेसको नेताले झुटो बोल्नुभयो। किनकि हेर्नुहोस्, आजकल सदन यो डिजिटल मिडियामा सबैले लाइभ हेरिरहेको हुन्छ। पार्टी सभापति, गृहमन्त्री, उपप्रधानमन्त्री उभिएर आफ्नो पालो कुर्दै गर्दाखेरि उहाँको व्यक्तिले शारीरिक रूपमा हातले छेकेर समेत राख्नुभयो। त्यो त अहिले गएर फेरि रिप्ले गरेर हेर्न सकिन्छ नि कि कसरी घेर्नु भएको थियो। दुइटै जाने ठाउँ रोक्नु भएको, पुरै गएर घेरेर बस्नुभयो, अनि हामी बोल्न दिन चाहन्थ्यौँ भनेर भन्नुहुन्छ। त्यो त त्यत्रो ठुलो प्रमाण अरू केही चाहिन्छ होइन? हामीले त अरू केही माग्या हो र के ठेकान त्यो दिन नै हामी समिति स्वीकार्छौँ, ल यो परिस्थितिमा स्वीकार्छौँ र समितिले निर्णय नदिएसम्म हामी मन्त्रालय, गृह मन्त्रालयमा पनि जाँदैनौँ कोही भनेर हामी त्यही दिन रोस्टममा स्वीकार्थ्यौँ कि उहाँहरूले मागेको कुरा हामी त्यही सहमति जनाइसकेको हुन्थ्यौँ कि? लोकतन्त्रमा कुनै एकजनाको अभिव्यक्ति स्वतन्त्रता र गगन थापा, माननीय गगन थापाले नै सभामुखलाई के भन्नुभयो? तपाईँको निगाहको समय मलाई चाहिँदैन, मेरो अधिकारको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। उहाँको एकजना प्रतिनिधि सभा सदस्यको समय चाहिँ हकले पाउने, अनि हाम्रो हक कहाँ गयो त? हाम्रो हकको सुरक्षा कसले गरिदिने?
होइन, तपाईँ पनि त गगन थापासँग निकै निकट भएर काम गरेको एउटा उहाँको मित्र हो नि, होइन र?
हो
आज तपाईँहरूको बिचमा द्वन्द्व र विवाद छ, मित्रता कसरी तिक्तामा परिणत भयो?
होइन, यो विवाद हेर्नुहोस् व्यक्तिगत होइन, यो विवाद मुद्दाको हो होइन।
मनिषाजी,
म गगन थापाज्यूले सदनमा बोल्न पाउनुपर्छ भनेर उहाँको वक्तित्वको, उहाँको वाक स्वतन्त्रताको अधिकारको लागि म पनि लड्न तयार छु। तर त्यो वाक स्वतन्त्रताको अधिकार मेरो पनि छ, म पनि प्रतिनिधि सभा सदस्य हो, मेरो दलको सबैजना हो। हाम्रो बोल्ने अधिकार पनि उहाँले मिच्न पाउनुहुन्न, हामीलाई पनि रोस्टममा जाँदै गर्दाखेरि घेर्न पाउनुहुन्न भनेर उहाँले आफ्नो जुन हक, मलाई निगाहको होइन मलाई हकको समय चाहिन्छ भन्दै हुनुहुन्छ भने म पनि उहाँलाई भन्छु कि मेरो हकको लागि को बोलिदिन्छ? तपाईँ त, म त भर्खर गएको 16 महिना भयो त्यहाँ, उहाँ त 20 वर्षदेखि हुनुहुन्छ, 21 वर्षदेखि हुनुहुन्छ, अनि उहाँले त झन् मेरो हकको लागि लड्नुपर्ने होइन र? 21 वर्षदेखिको संसदीय अभ्यास, हामी भर्खर 16 महिना, म जति महिना भएँ त्योभन्दा धेरै उहाँ वर्ष भइसक्नुभयो त्यहाँ पुग्नु भएको। उहाँले के अधिकार दिँदै हुनुहुन्छ हामीलाई? कुन स्पेस दिँदै हुनुहुन्छ? वा उहाँ किन डराउँदै हुनुहुन्छ कि हामीले बोल्दाखेरि केही बोल्दैला कि केही पोल्दैला कि भनेर किन डराउँदै हुनुहुन्छ? त्यो प्रश्न त उहाँलाई पनि जान्छ नि।
त्यसो तपाईँ गगन थापाको पोल खोल्दै हुनुहुन्छ पार्लियामेन्टमा?
अब त्यो त बोल्न दिएपछि थाहा हुन्छ नि, होइन? बोल्नै नदिएपछि त कसरी थाहा हुन्छ? र अर्को कुरा म तपाईँलाई देखाउँ होइन, यो अब अर्को महामन्त्रीले के बोल्नुभयो, कङ्ग्रेसको महामन्त्रीले, कि यहाँ त सबै सरकारी संयन्त्र छ, सबै कुरामा समिति किन खोज्छन्?
घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ?
यो प्रश्न उहाँलाई आज म सोध्छु।
जनताले त 58 सालदेखि पटक पटक आदरणीय साथीहरू, संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ, विश्वास
होइन, अहिले आएर तपाईँहरू पनि किन विगतमा कसले के बोल्यो भनेर होइन क्या, तपाईँहरूले के गर्नुभयो?
विगत होइन, यो त यही हामी तेस्रो
बाध्यताको कारण होइन।
होइन मनिषजी, तपाईँहरूले चुनावमा जे एजेन्डा बोकेर हिँड्नु भएको थियो नि, आज त्यो कार्यान्वयन गर्न सक्नु भएको छ?
अधिवेशनमा छौँ, यो पहिलो अधिवेशनको कुरा हो।
किन सत्तामा जानुभयो?
गर्न
तपाईँहरू सत्ताको लागि जनताले जनमत दिएको पार्टी हो।
हो नि,
21 सिटको पार्टीलाई जनताले जनमत दिएको छ।
दिएको छ
तपाईँहरूले के भन्नुभएको थियो? हामी पुरानो दलसँग सहकार्य गर्दैनौँ, यिनीहरू भ्रष्टाचारी हो भनेर तपाईँहरूले चुनावमा भनेको होइन।
हो,
आज तपाईँहरू त्यही प्रचण्ड र केपी शर्मा ओलीको फेर समातेर सत्तामा जाने, सत्ताको स्वाद खाने अनि ठुलो कुरा गर्न मिल्छ?
हामी सत्तामा हो।
जनतालाई भन्नुहोस् न, जनताको प्रश्न यो, तपाईँलाई धेरै जनताले सोधेका छन्,
हजुर, तपाईँले प्रश्न सोध्नुभयो, अब बोल्न दिनुहोस् न, कि कङ्ग्रेसले जस्तै सदनमा प्रश्न मात्र सोध्नुहुन्छ?
बोल्नुहोस्, भन्नुहोस् न तपाईँ।
यो हङ पार्लियामेन्ट भन्छ नि, जसलाई त्रिशङ्कु सदन भन्छ, त्यसलाई सत्तामा जानको लागि एक्लै कहिले पनि पर्याप्त हुँदैन। नेपालको संविधानले 21वटा सिटले सरकार बनाउने अधिकार दिँदैन, हामी अरूको समीकरणमा जानै पर्छ। अहिले गएर भोलि हामीले यो समीकरणबाट बाहिर निस्क्यो भने के हुन्छ? राजनीतिक अस्थिरता हुन्छ, कुनै न कुनै हामी पक्ष वा विपक्षमा लाग्नै पर्यो। प्रतिपक्षमा लागेर हामी लगभग 10-11 महिनाको अभ्यास गऱ्यौँ पनि, हामीले देखायौँ पनि कि हामी प्रतिपक्ष भएर कसरी काम गर्छौँ, मान्छेले मन पनि पराउनु भयो, हामीले सदनको भ्युवरसिप बढेको पनि देख्यौँ, त्यो सबै चिज भयो। अब हामीलाई प्रश्न के आउन थाल्यो भने यिनीहरू त बोल्दा मात्र रहेछन्, काम चाहिँ कहिले गर्छ, काम गरेर कसरी देखाउँछ? त्यसैले हामीले केही न केही उदाहरण, एउटा स्याम्पल देखाउनको लागि जरुरी थियो। अहिले हामी खेलकुद मन्त्रालयमा गयौँ, जाना बित्तिकै के भएको छ, पदाधिकारीहरू बाहिर खेलकुदको बजेटमा रजाई गर्न बन्द भएको छ। खेलकुदको खेलाडीहरूलाई जुन पुरस्कार राशि दिएको थियो भर्खरै 13-13 लाख रुपियाँ पाएका छन्। अहिले 3वटा तहमा खेलकुदको योजना बन्दैछ। कर्मचारी तन्त्रबाट मुक्त गर्छु म शिक्षा क्षेत्र भनेर शिक्षा मन्त्री लाग्नु भएको छ। आज भर्खर अर्को थप निर्णय के आएको छ, अहिले श्रम स्वीकृतिको लागि 1 घन्टामा हुन्छ, 17 घन्टा लाग्ने काम। अहिले अर्को कुरा के भयो, आज मात्र जुन देशमा कामदार हुनुहुन्छ त्यही देशमा काम गरिरहेको श्रम स्वीकृति सक्यो भने त्यही देशबाट पाउने, देश फर्किनु नपर्ने। यो सामान्य सामान्य काम त भइराखेको छ नि। अस्ति भर्खर एकजना पत्रकार जो हाम्रो पार्टीसँग प्रत्यक्ष अप्रत्यक्ष कुनै सम्बन्ध छैन, नेपाली कङ्ग्रेससँग नजिक भएको पत्रकारले नै लेख्नु भएको छ ट्विटरमा कि मेरो छोराको नागरिकता लिन गएँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा, 18 मिनटमा मैले नागरिकता पाएँ भनेर। यो कामहरू, यो डेलिभरीहरू देख्नुहुन्न, यो कामहरू त भएको छ नि।
पहिला सत्तामा बस्दाखेरि एउटा कुरा गर्ने, प्रतिपक्षमा बस्दाखेरि अर्को कुरा गर्न मिल्दैन भने तपाईँको भनाइ आयो गगन थापा र विश्वप्रसाद शर्माको संसदमा बोलेको कुरो हो।
मिल्दैन, मिल्दैन नि।
तपाईँले किनभने त्यतिखेर संसद अवरोध गर्दाखेरि किन विरोध गरेको अनि अहिले चाहिँ किन अवरोध गरेको भने तपाईँको प्रश्न आयो। अवरोध गर्नु पनि कारण पनि होला नि त।
कारण छ भने हामीले कहाँ रोकेको छौँ होइन?
सहकारी पीडितलाई न्याय नदिने, त्यसो भए देशभरिको सहकारी पीडित रोइरहेछन्, एकजनाले आत्महत्या गरिसक्यो।
यो नेपाली काङ्ग्रेसले यस्तो भाष्य सृजना गर्दैछ कि मानौँ 100% यो जुन सहकारी पीडितहरूको जिम्मेवार हाम्रै हो, रासोपा नै 100% जिम्मेवार हो, सबै पैसा जति अपचलन भएको छ त्यो रासोपाकै नेताहरूले घरमा गएर राखेको छ भने जस्तो गरेछन्। जबकि जति प्रश्न उठेको छ त्यो प्रश्न पूर्ण समस्याको 1% पनि होइन र त्यो समाधानको लागि हामीले नाइ पनि भनेको छैनौँ। तर हाम्रो शर्त के छ भने समिति व्यक्ति केन्द्रित नभइदिनुहोस्, पुरै मुद्दा केन्द्रित भइदिनुहोस् र अर्को कुरा हामीलाई बोल्न त दिनुहोस्। समिति हामीले स्वीकार्दैनौँ भनेर आधिकारिक रूपमा कहाँ भनेको छौँ र? मैले अघि तपाईँलाई सम्झाएँ कि संसदीय दलको बैठक बाहिर आएर धरी मैले भनिसकेँ कि सबैजना तयार छ भने हामी बाधक हुँदैनौँ भनेर। अब बोल्नै नदिने, अनि त डराइस, त भागिस, त उम्किन खोजिस भनेर भन्ने यो त अन्याय हो नि।
होइन, गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनेर त हामीले पनि भनेका छौँ, तर गृहमन्त्रीलाई बोल्न दिनको लागि काङ्ग्रेस पनि तयार भइसकेको छ।
हजुर, त्यस्तै सुन्यौँ, बिहान सुन्यौँ, हामी उत्साहित भयौँ, आज ल तयार हुनुभएछ कङ्ग्रेसहरू, बोल्न दिनुहुन्छ, हामीले आफ्नो कुरा राख्न पाउँछौँ भनेर भन्यौँ। तर त्यहाँ गएपछि त अर्कै माहौल भयो, बोल्न दिनु भएन, घेर्नु भयो, बेल नै घेरेर बसिदिनु भयो, रोस्टोमै जान दिनु भएन। त्यसैले गर्दा त्यो पत्याउने आधारहरू पनि त कमजोर हुँदैछन् नि।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब संसदीय छानबिन समितिको पक्षमा तपाईँको पार्टी उभियो, तर रविजीको बारेमा छानबिन गर्न पाइँदैन।
होइन, त्यो पनि भनेको छैन। एकजना व्यक्तिमा मुद्दा केन्द्रित नगरौँ, यो विषय केन्द्रित गरौँ, सबै समस्याको समाधानको लागि बनाउँ न, होइन?
विषय केन्द्रित गर्दाखेरि त व्यक्ति पनि आउला नि त,
आउँछ, समेटिन्छ नि, पक्कै समेटिन्छ नि त्यसमा।
किनभने सहकारी ठगीहरू त व्यक्ति छन्, धेरै व्यक्तिले चाहिँ ध्वस्त पारेका छन्, जनताको पैसा लुटेका छन्, खाएका छन्।
उहाँ बाहेक सबैको होइन। हजुर हो, एकजना व्यक्ति केन्द्रित नहुनुहोस्, यो सबै क्षेत्र केन्द्रित हुनुहोस् भन्ने हो। उहाँहरूले जस्तै रवि लामिछानेको मुद्दा, रवि लामिछानेको मुद्दा होइन, सहकारी ठगको मुद्दा हो यो, त्यसैले गर्दाखेरि एकजना व्यक्तिमा केन्द्रित भएर राजनीति सिद्ध्याउने काम जुन उहाँहरूले गर्दै हुनुहुन्छ नि, आफूलाई बचाउनलाई टिकापुरको जग्गा खोइ बोलेको, देउबाको छोराको एकैचोटि 1 अर्बको सम्पत्ति देखियो रे, स्रोत के हो खोइ बोलेको होइन। त्यही अस्ति आन्दोलन गर्दै गर्दा छेउमा एउटा विशेष अदालतले भ्रष्टाचार तोकिसकेको व्यक्ति, यहाँ त मुद्दा उठेको दुई चारजनाले जाहिरीको नाटक गरेको मात्र हो, त्यो त प्रमाणित व्यक्ति छेउमा उभिएर नारा लाउँदैछ। पछाडि एउटा कुनामा टेरामक्सको अभियुक्त छ, अगाडितिर अर्को अभियुक्त छ, उहाँहरू त्यो बारेमा त खोइ त
अनि गृहमन्त्री त तपाईँको पार्टीको हुनुहुन्छ, देशको शक्तिशाली गृहमन्त्री, भने किन समात्न सक्नुहुन्न भ्रष्टाचारीहरूलाई?
सम्भवतः त्यही व्यक्तिहरूलाई नसमातोस् भनेर हामीलाई बोल्नै नदिरहेको हो कि हामीलाई यता पेलिराखेको हो कि होइन।
खोइ त हिम्मत र साहस खोइ? तपाईँले भन्नुभयो शेरबहादुर देउवाको छोरोको 1 अर्बको सम्पत्ति छ भन्नुभयो, छानबिन गर्नुहोस् न।
हेर्नुहोस् हजुर, यस्तो हो, हामीले छानबिन नगर्ने भनेका छैनौँ, तर यो देशमा 34 वर्षमा यी संयन्त्रहरूको इन्स्टिट्युसनल क्यापेसिटी जुन हुन्छ नि, संस्थागत क्षमता यति कमजोर बनाएर राखिदिएको रहेछ, यति पङ्गु बनाएर राखिदिएको रहेछ। राजनीतिज्ञहरूले एउटा कोठे बैठकबाट जे जे निर्णय गर्नुहुन्छ त्यस्तो यस्तो निर्णय सुनाइदिने पद्धति हावी भएको रहेछ। त्यसैले गर्दा त्यो इन्स्टिट्युसनल संयन्त्र अनुसार हामीले जाँदै गर्दाखेरि, इन्स्टिट्युसनल च्यानल अनुसार जाँदै गर्दाखेरि केही टाइम त लाग्छ। र यो मलाई यो मन परेन, यसको नाक मन परेन, यसको जात मन परेन, यसको लुगा मन परेन, त्यसैले यसलाई सबैलाई सिद्ध्या भनेर त हुँदैन नि निर्णय, होइन?
तर रविजीले पहिलोपटक गृहमन्त्री हुँदा भन्नुभएको थियो निर्मला पन्तको बलात्कारीलाई म तत्कालै समात्छु भन्नुभएको थियो, अहिले केही गर्न सक्नु भएन।
त्यसको छानबिन हुनुपर्छ, त्यसको निर्णय हुँदैछ, त्यसमा छलफल हुँदैछ।
कृष्णबहादुर महरालाई समात्नुभयो, छोडिदिनु भयो।
त्यो मानवीय हिसाबले हेर्नुहोस्, एकदमै शारीरिक रूपमा अशक्त भइसकेको व्यक्तिलाई हामीले थुनेर राख्नु हुँदैन,
ठुलो माछाहरू कसैलाई समात्न सक्नु भएन। नक्कली भुटानी शरणार्थी प्रकरणमा डाक्टर आरजी देउवालाई समात्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो, त्यो कहाँ गयो?
त्यो बिस्तारै आउँछ।
डाक्टर आरजी देउवालाई तपाईँहरू गिरफ्तार गर्ने तयारीमा हुनुहुन्छ?
होइन, छानबिन हुन्छ।
ठ्याक्कै भन्नुहोस् न।
हेर्नुहोस् न, म न्यायाधीश होइन, न म सिआइबी प्रमुख हुँ, न नेपाल प्रहरी प्रमुख हुँ, तर मैले के गर्ने हो भने, होइन, मैले के गर्ने हो भने मैले जनप्रतिनिधिको हिसाबले आशंका लागेको ठाउँहरू, आशंका लागेको भ्रष्टाचारको मुद्दाहरूको बारेमा आवाज उठाउने हो र प्रक्रियामा पठाउने हो।
तर सिआइबी प्रमुख त तपाईँको पार्टीको सभापति देशको गृहमन्त्रीसँग छ नि आज।
म न्यायाधीश पनि होइन, मैले निर्णय पनि दिने होइन।
तर आफैमाथि प्रश्न उठेको गृहमन्त्रीले छानबिन गर्दाखेरि, कारबाही गर्दाखेरि कसले विश्वास गर्छ? त्यो कुरा छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ गृहमन्त्री भएको भए, तपाईँमाथि यति धेरै सहकारी ठगी प्रकरणमा नाम जोडेको भए तपाईँ त्यो पदमा बसिरहनुहुन्थ्यो, राजीनामा दिनुहुन्थ्यो?
होइन, त्यो तपाईँले जहाँ जहाँ मुद्दा देख्नुहुन्छ नि, र त्यसपछि ल एउटा कुनै व्यक्तिहरू होइन, कुनै प्रायोजित, सुन्नुहोस् न एउटा कुरा, होइन, प्रायोजित व्यक्तिहरू गएर कतै मुद्दा दायर गरिदिएको छ, कुनै नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको पत्रकारले कतै लेखिदिएको छ, कतै प्रश्न उठाइदिएको छ, त्यो मान्ने हो भने
राजनीतिमा इमान्दारिता चाहिन्छ है, नैतिकता इम्पोर्टेन्ट हो। त्यसमा राष्ट्रिय बहस भएको त काङ्ग्रेसका भातृ सङ्गठनका पत्रकार हुन् त सबै।
धेरै धेरैजना उनीहरू नै हुन्। नेपाली कङ्ग्रेस वा कान्तिपुर दुइटै काका होइन, दुवैले उठाएको मुद्दा उजागर गरेको निर्णय र निष्कर्ष होइन। नेपाली कङ्ग्रेसले पनि ठगमा संलग्न देखिएको छ, छानबिन समिति बनाउनुहोस् भन्ने हो। नेपाली कङ्ग्रेस जस्तै कान्तिपुरले पनि साथसाथै हिँडेर त्यो मुद्दालाई एउटा समाचार दिइरहेको हो। नागरिकमा एकजनाले लेख्दै गर्दा प्रश्नवाचक चिन्ह राखिदिएको छ त्यहाँ कि यस्तो देखिएको छ, के भन्नुहुन्छ तपाईँहरू भनेर सोधिएको हो। त्यसैले गर्दा यो सबैलाई हामीले निष्कर्ष, हाम्रो फेरि एउटा के कुरा छ होइन,
जति पनि समाचारहरू लेखेका छन् ती सबै काङ्ग्रेसका भातृ सङ्गठनका पत्रकार हुन्।
हेर्नुहोस्, सदनमा हामीले विधेयक पढ्नुपर्ने हो नि, तर यहाँ त हेडलाइन्स पढिन्छ र हेडलाइन्स कसरी लेखिन्छ तपाईँलाई पनि थाहा छ होइन, कुनै समय तपाईँ पनि पीडित हो त्यसको।
तपाईँको भनाइ निष्कर्ष मनिष झाको।
त्यसैले गर्दाखेरि त्यो हेडलाइन्सहरूलाई हामीले पछ्याएर देशको सबै निर्णय त्यही आधारमा गर्न थाल्ने हो भने त कहिलेकाहीँ एउटा सानो कार पनि नभएको मान्छेको त ठुलो जेट त्यहाँ दिल्लीमा पार्किङ गरिरहेको छ भनेर समाचार लेखिदिने पत्रिकाहरू पनि त उनीहरू नै हुन् नि, जो व्यक्तिको त कार पनि रहेनछ। अब त्यसको विश्वसनीयता त हामीलाई थाहा छ नि, विगत देखेको छौँ नि हामीले होइन। एकजना त्यहाँ झापामा यति पैसा भेटियो अनि राष्ट्रपतिले बधाई दियो भनेर समाचार लेखेकै हो, भोलि गएर त्यो मान्छेसँग त्यति पैसै रहेनछ भनेपछि समय समयमा त सबैजना चुकेकै छन् नि होइन। त्यसैले उहाँहरूले त्यो मुद्दा उजागर गरिदिएको, त्यो निष्कर्ष नमानिदिनुहोस्, त्यो निर्णय होइन, त्यो मुद्दामा सबैको अटेन्सन उहाँहरूले ध्यानाकर्षण गराइदिएको हो। त्यो ध्यानाकर्षण भएको छ सदनमा, ध्यानाकर्षण सदनमा भएपछि सदनले समिति मागेको छ, त्यो समितिमा हामी सकारात्मक छौँ, तर प्रक्रियागत रूपमा जाउँ भनेको हो।
आज तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो, किनभने जति पनि मिडियामा न्युज आइरहेछ काङ्ग्रेसकै कार्यकर्ताहरू लेखेका हुन् भनेर भन्नुभयो।
साठगाठ हुनु र समाचार लेख्ने मान्छे, तर समाचार लेख्ने मान्छे म कतिजनाको नाम बिर्सिरहेको छु, उहाँहरू त कतिजना त प्रेस युनियनको सदस्य हुनुहुन्छ, पदाधिकारी पनि हुनुहुन्छ नि। नागरिकमा लेख्ने एकजना व्यक्ति त प्रेस युनियनको महासचिव हुनुहुन्छ, नेपाली काङ्ग्रेससँग नजिक हुनुहुन्न, कसको कोटामा त्यहाँ पुगेको हामीलाई थाहा छैन, त्यो त छ नि, होइन? त्यसैले गर्दाखेरि उहाँहरूलाई पनि प्रोफेसनली काम गरिदिनुहोस् न, निष्पक्ष भएर काम गरिदिनुहोस् न। भोलि यस्तो नहोस् कि भोलि गएर पत्रकारिता र रिपोर्टिङमै प्रश्न उठ्न थालोस् र एक किसिमको पत्रकारिता क्षेत्रमा जुन आस्था छ त्यो कमजोर हुने काम त तपाईँहरू पनि नगरिदिनुहोस् न। जुन ध्यानाकर्षण गराउनको लागि समाचारहरू ल्याउनु भयो त्यसमा ध्यानाकर्षण भएको छ।
तर मनुष्य तपाईँले कसरी हेर्नुभयो, हामीले राजा ज्ञानेन्द्रको शासनमा सबैभन्दा बढी विरोधमा समाचार लेख्यौँ, ज्ञानेन्द्र शाहको विरोधमा। त्यतिखेर बरु मिडियामाथि त्यति एट्याक हुन्थेन, आक्रमण हुन्थेन। तर तपाईँहरू मिडियाबाट किन डराइरहनु भएको छ?
हामी कहाँ डराएको छौँ? डराएको भए तपाईँको अगाडि किन आउँथ्यो हामी, होइन? डराएको भए अस्ति सदनमा बोल्न नदिएपछि त हामीले सदनमा बोल्न दिएन साथीहरू, तपाईँहरूको अगाडि आउँछौँ भनेर त्यहीँ आएर बोलेको छौँ नि। 25-30 वटा क्यामेरा थियो। हामी संसदीय दलको बैठक गरेपछि घर जानुभन्दा अगाडि मिडियाको अगाडि आउँछौँ, हाम्रो यो निर्णय भयो भनेर सुनाउँछौँ। हामी मिडियासँग कहाँ भागेको छौँ? तपाईँहरूसँग सहयोग मागिरहेछौँ। हामीलाई सदनमा बोल्न दिएन, यहाँ बोल्न दिनुहोस् न, हाम्रो कुरा सुनिदिनुहोस् न, हाम्रो केही कुरा भन्नु छ है भनेर मिडियामा झन् आइरहेछौँ हामी, होइन? मिडियासँग भागेको भए त यहाँ आउँथ्यो र
होइन, अरू पार्टी र तपाईँको पार्टीको इतिहास अर्कै छ, भिन्दै छ क्या। किनभने तपाईँले जुन एजेन्डा उठान गरेर पार्टी निर्माण गर्नुभयो, पार्टी जनताको बिचमा गयो चुनावमा, जनताले मन पराए, जिताएर पठाए, त्यो एजेन्डा आज तपाईँहरू जसरी उठान गर्नु पर्थ्यो त्यसमा तपाईँहरू सम्झौता गरिरहनु भएको छ सत्ताको लागि।
होइन। यसमा हेर्नुहोस् न,
किनभने तपाईँहरूले ठुला पार्टीलाई त यति गाली गर्नुभएको थियो नि चुनावमा त, उनीहरू सबै भ्रष्टाचारी भन्नुभएको थियो तपाईँले, केपी शर्मा ओलीलाई तपाईँले भ्रष्टाचारी भन्नुभएको थियो।
नेपाली काङ्ग्रेसले, सुन्नुहोस् न,
आज उहाँ बिना तपाईँहरू बाँच्न सक्नुहुन्न।
नेपाली काङ्ग्रेसले जुन काम गर्न खोजिरहेको छ नि, जस्तो किसिमको भाष्य सिर्जना गर्न खोजिरहेको छ, नत्र उहाँहरूले जुन मुद्दा र जुन भाषा त्यहाँ बोलिरहनु भएको छ त्यसमा त मैले सुरुमै जवाफ दिइसकेँ नि। तपाईँहरूको आशंका छ, ठिक छ, ध्यानाकर्षण गराउनु भयो, ठिक छ, समिति बनाउने ठिक छ, समिति बनाउने तपाईँहरूको शर्त मान्छु, हाम्रो पनि दुईवटा मात्र मानिदिनुहोस् न, एउटा बोल्न दिनुहोस् समिति बनाउने गर्दाखेरि, र अर्को कुरा हामीले मुद्दा केन्द्रित भइदिनुहोस्, व्यक्ति केन्द्रित होइन।
अनि व्यक्ति केन्द्रित नहुने।
अरे मुद्दा केन्द्रित भएपछि व्यक्ति कसरी छुट्छ?
अनि जीबी राईको बारेमा त्यत्रो चाहिँ एजेन्डा बनाएको छ, जीबी राई कहाँ हुनुहुन्छ खोज्नुहुन्न?
ऋषिजी, होइन, तपाईँ यति बुझ्ने मान्छे, मुद्दा केन्द्रित भएपछि व्यक्ति समेटिँदैन र त्यसमा व्यक्ति कसरी अलग हुन्छ मुद्दाबाट, होइन? हामी निर्वाचनको कुरा गर्दैछौँ तर मतदाताको कुरा नगर्ने त हुँदैन नि। मतदाता बिना निर्वाचन कसरी हुन्छ? त्यो त कोर कुरा हो। त्यसैले गर्दाखेरि यसमा हामीले यो तपाईँ जसरी हेर्नुहोस्, हामीलाई लान्छना लगाएर यिनीहरू झन् ठग हुन्, यिनीहरू बर्बाद हुन्, यिनीहरू खत्तम हुन्, जसरी पहिला भइराखेको थियो हाम्रो दाइ भाउजूहरूले बाँडेर खाइराखेको थिए त्यही ठिक छ भनेर भनिरहन्छन्, होइन?
आज भनिराखेको छ नि त नागरिक अभियन्ताहरूको। हेर्नु त दुर्गा प्रसाईले त रवि लामिछानेको त्यति आलोचना गर्नुहोस्,
दुर्गा प्रसाई तपाईँको लागि अभियन्ता भइसक्यो।
जनता उहाँको पक्षमा नै आइरहेछ सडकमा, भन्नुहोस् न कसरी।
जनता कसरी आइरहेछ थाहा छ नि। पृष्ठभूमि हेर्दैनौँ हामी, व्यक्तिको पृष्ठभूमि हेर्नु पर्दैन, होइन? दुई चारजना प्रायोजित भिड आयो भन्दैमा जे कुरामा पनि जस्तो एकदमै निच तरिकाको निच शब्दहरूमा जे कुरामा पनि ताली बजाइदियो भन्दै अभियन्ता हुन्छ त्यो मान्छे, होइन? अभियन्ता त अहिले डाक्टर केसी होला जो अनसनमा बस्दै हुनुहुन्छ। अभियन्ता त्यो बेलाको नागरिक आन्दोलनको व्यक्तिहरू होला जसले न्यायको लागि बोलिरहेको थियो। अभियन्ता त त्यो 62-63 को आन्दोलनको परिवर्तनको लागि बोल्ने मान्छे होला, होइन? त्यसैले गर्दाखेरि अभियन्ता को हो र उसले होइन गर्न पाइन्छ नि त, उहाँको मुद्दा होला, होइन, केही तर्क होला, डेमोक्रेसी त उहाँको लागि पनि छ, उहाँले त्यो प्रमाणित गर्न सक्नुहुन्छ भने त्यो होला, होइन?
तर डाक्टर गोविन्द केसीले त प्रधानमन्त्रीको आलोचना गर्नुभएको छ।
तर त्यो कुरा भन्दैमा मान्छे बोल्नै पाउँदैन। त्यसमा त हेर्नुहोस् न, उहाँले टायर बाल्न पनि सक्नुहुन्थ्यो होला, सडक अवरुद्ध गर्न सक्नुहुन्थ्यो होला, कतैको हत्या गर्न सक्नुहुन्थ्यो होला, केही गर्न सक्नुहुन्थ्यो होला, दुर्गा प्रसाई जस्तो पैसै तिर्दिनँ भनेर हिँड्न सक्थ्यो होला, ब्याङ्कमा ढुङ्गा मुढा गर्न सकाउनुहुन्थ्यो होला। तर त्यो नगरेर एउटा कोठामा गएर शान्त भएर आफ्नो सत्याग्रह गरिरहनु भएको छ। भनेपछि हामीले त्यसको सकारात्मक पक्ष पनि त हेरिदिनु पर्यो। उहाँको सकारात्मक पक्ष र सत्याग्रहले प्रत्यक्ष रूपमा कसैको दैनिकीलाई हानि त पुर्याएको छैन नि, त्यसैले त्यसमा सकारात्मक रूपमा पनि हेरौँ हामीले। सो अभियन्ताको केही आफ्नो परिभाषाहरू हुन्छ, केही आफ्नो अभ्यासहरू हुन्छ, त्यो उहाँले गरिरहनु भएको छ। अब मुद्दा के हो कुन, अब त्यसमा हेर्नुहोस् व्यक्ति केन्द्रित फेरि हुँदै हुनुहुन्छ भने त्यसमा हुनु हुँदैन है, मुद्दामा आउनुहोस् भन्ने उहाँलाई पनि अनुरोध हो, व्यक्ति केन्द्रित भएर हुँदैन हो।
तर व्यक्ति केन्द्रित भइरहेछन् पछिल्लो समय त हरेक व्यक्तिले छ नि एजेन्डाहरू बनाइरहेछन्।
अब हेर्नुहोस् यही कुरा हो, यही कुरा डाक्टर केसीले व्यक्ति केन्द्रित भएर अनसन बस्दै गर्दाखेरि हो, उहाँलाई पनि म भन्छु मुद्दा केन्द्रित भइदिनुहोस्।
प्रधानमन्त्री विरुद्ध उहाँले अनसन बस्नु भएको छ।
नेपाली कङ्ग्रेस सदनमा व्यक्ति केन्द्रित भएर समिति बनाउँदै गर्दा नेपाली काङ्ग्रेसलाई पनि भन्छु मुद्दा केन्द्रित भइदिनुहोस्।
अनि तपाईँले भन्नुभयो नि गगन थापा र विश्वप्रकाश शर्मालाई भेटेर तपाईँकै मित्र हो पहिला,
पहिला हो।
अहिले मित्र होइन।
अहिले हाम्रो अब राजनीतिक रूपमा एक किसिमको अभ्यासहरू फरक छ होइन, र फेरि नेपाली एउटा राजनीतिक चरित्र कस्तो हुँदो रहेछ भने मैले गएर दाइ यस्तो यस्तो छ भनेर भन्दै गर्दाखेरि 50 जना त्यहाँ ट्विटे लगायत फेसबुके लगायत सबै तपाईँले भन्नुभएको जस्तो अभियन्ताहरू लगायत यिनीहरू हेर यता भयो यस्तै रहेछ भनेर अभियोग लिएर आइहाल्छन्। त्यसैले गर्दा नजिक देखिँदाखेरि पनि टाढैबाट हामी आँखै आँखामा नमस्कार गर्छौँ र फर्काउनुहुन्छ, त्यति हो। नजिक हुँदाखेरि पनि आशंकाहरू आइदिएला कि भन्ने डर लाग्छ। त्यसैले गर्दाखेरि हामी तर हो, हिन्दीमा एउटा कुरा के कथन भन्छ भने बात करने से बात बनती है। हामी बसेर टेबलमा बसेर उहाँहरूले हामीलाई बोल्नै नदिएर त्यो गर्नुभन्दा हामी बसेर वार्ता गऱ्यो भने धेरै कुरा समाधान हुन्छ। यहाँ फेरि पोलिटिकल एडभान्टेज लिने केही मान्छेहरू पनि हुन सक्छन्। दुईजना डेमोक्रेटिकहरूलाई लडाइदिउँ र यसको लडाइँको हामीले बेनिफिट लिउँ भन्ने कसैको आशय पनि हुनसक्छ। त्यो को हुनसक्छ, होला नहोला त्यसमा मलाई थाहा छैन, त्यसको लागि पनि समिति चाहिएला, अनुसन्धान चाहिएला। तर यहाँ एउटा परिवर्तनको लागि एउटा दलमा लागिराखेका केही व्यक्तिहरू र एउटा दल नै जो परिवर्तनको लागि आए त्यसमा द्वन्द्व यो देशको लागि, देशको भविष्यको लागि चाहिँ राम्रो होइन।
त्यसो भए ठ्याक्कै अहिलेको निकास के त?
अहिलेको निकास भनेको
सत्तापक्ष र प्रतिपक्षको बिचको एकता, संसदमा अवरोध हट्नको लागि के गर्दा समाधान हुन्छ? तपाईँको चाहिँ बटम लाइन के?
आफूलाई लोकतन्त्रको पहरेदार हुँ भनेर भनिराखेको पुरानो दलले अलि लोकतान्त्रिक अभ्यास गरिदिनु पर्यो। आफूलाई राजनीतिक सचेतना हामीमा धेरै छ भनेर दाबी गर्ने दलहरूले अलि बौद्धिक दरिद्रता त्यागेर बौद्धिक उदारता देखाइदिनु पर्यो र व्यक्तिको पछाडि जसरी एउटा कुण्ठा बोकेर केही सीमित व्यक्तिहरू दौडिरहनु भएको छ उहाँहरूलाई मुद्दा केन्द्रित भइदिनुहोस् भन्ने अनुरोध उहाँहरूले मानिदिनु पर्यो। यो कुराले नै समाधान हुन्छ।
त्यसो भोलि संसद चल्छ, सुचारू हुन्छ, राष्ट्रपतिले बोल्न पाउनु होला, आफ्नो कुरा राख्न पाउनु होला, सरकारको नीति र कार्यक्रम त भोलि सार्वजनिक गर्ने कार्यक्रम छ।
नेपाली काङ्ग्रेसले यो देशको भविष्य, अहिलेको समस्याग्रस्त जुन अर्थतन्त्र र बजार सबै छ, मान्छेमा जुन एक किसिमको कन्फिडेन्सको कमी भइराखेको छ, यो सबै कुराको समाधान हुनुपर्छ र देश अगाडि बढ्नुपर्छ भन्ने यदि उहाँहरूले चाहनुहुन्छ भने चल्न दिनुपर्छ। यदि उहाँहरूले यो सबै कुरा चाहनुहुन्न र आफ्नै मुद्दा अघि गत वर्ष उहाँले बोल्नुभएको जस्तै सोचेर होइन, जेसुकै जाओस्, सबै चिज जेसुकै बर्बाद होस्, म चाहिँ रोकेरै छाड्छु, म घेरेरै छाड्छु भनेर सोच्नुहुन्छ भने चल्दैन होला।
कङ्ग्रेसको बटम लाइन क्लियर छ, जबसम्म गृहमन्त्री माथि संसदीय छानबिन समिति बन्दैन तबसम्म संसद चल्न नदिने। भोलि नीति र कार्यक्रम कसरी आउँछ त सरकारको?
अब उहाँहरूको लागि एउटा राजनीतिक रूपमा एकदमै सर्ट टाइममा राम्रो अचिभ गरिराखेको पार्टी र पार्टीको नेतृत्वलाई धमिल्याउने, उसको राजनीतिक भविष्यको पछाडि दौडेर लाग्ने त्यो कुरा चाहिँ देशको नीति तथा कार्यक्रम, देशको बजेट, देशको भविष्यभन्दा प्यारो त्यो एक्टिभिजम होइन, एक किसिमको अभियान उहाँहरूको त्यो प्यारो लाग्छ भने रोक्नुहुन्छ होला।
अब जीबी राई प्रकरणमा तपाईँहरू चुक्नु भएको छ। जीबी राई कहाँ हुनुहुन्छ? गृहमन्त्रीले भन्नुभयो पहिला मलाई थाहा छ, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि म 7 दिनमा ल्याइदिन्छु, मलाई जिम्मेवारी दियो भनेर भन्नुभएको थियो। अहिले उहाँ गृहमन्त्री भएको 70 दिन भयो, उहाँले जीबी राईलाई पक्रेर ल्याउन सक्नु भएन र उहाँ भनिरहनु भएको छ जीबी राई मैले भगाएको हो र प्रचण्ड नेतृत्व सरकारले पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि भगाएको, देशको प्रधानमन्त्री र गृहमन्त्रीले मिलेर भगाएको भनेर हिजो अस्ति उहाँले चितवनमा गएर बोल्नुभयो। यसलाई तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, एउटा कुरा उहाँले प्रयास गरिरहनु भएको छ भन्ने कुरा त मैले पनि देखेको छु कि मलेसियाको गृहमन्त्रीसँग टेलिफोन वार्ता गर्नुभयो, दुई चारवटा डकुमेन्ट्स पठाइदिनुहोस्, हामी त्यो समात्छौँ र पठाउँछौँ भन्ने त्यो तहसम्म कुरा भएको छ र त्यसमा प्रयास हुँदैछ। दोस्रो कुरा, म यसरी बसिरहेको छु, त तपाईँले मलाई अहिले समात्न खोज्नुभयो भने तपाईँलाई सहज हुन्छ, तर म त्यो गेटबाट भागेर बजारको कहीँ पुगेँ भने तपाईँलाई असहज हुन्छ, किनकि कहाँ पुग्यो कहाँ पुग्यो हुन्छ। अहिले त्यो अवस्था हो। नारायण काजी श्रेष्ठजी गृहमन्त्री हुँदै गर्दाखेरि उहाँ समाजमै हुनुहुन्थ्यो, जीवी राई देशमै कतै हुनुहुन्थ्यो, त्यो बेला समातेको भए समात्न सहज हुन्थ्यो होला। अहिले देशको दायराभन्दा बाहिर जानुभएको छ, त्यो असहज छ, त्यसैले गर्दा समय लाग्छ भन्ने। जुन बेला रवि लामिछानेजीले 7 दिनमा समातेर ल्याइदिन्छु भन्नुभएको थियो, त्यो बेलामा जीवी राई यतै उतै हुनुहुन्थ्यो।
तर अहिले देशभन्दा बाहिर गइसक्नुभयो, त्यसैले गर्दा असहज भइराखेको। तर यो समातिन्छ कि समातिँदैन, कति दिनमा आउँछ, पहिला किन छोडेको भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने समात्ने उद्देश्य छ कि छैन र छ नत्र कुनै पनि देशको काउन्टर पार्टसँग टेलिफोन वार्ता गरेर त्यत्तिकै खेलाची होइन नि।
सरकारको समात्ने उद्देश्य छ गृहमन्त्रीको,
त्यो पनि मलेसिया जस्तो देश जहाँ हाम्रो त्यति कामदार हुनुहुन्छ, त्यति रोजगारीको लागि हुनुहुन्छ, हामीले हावामा कुरा गर्ने देश त होइन नि त्यो। र त्यो देशको गृहमन्त्रीले पनि त्यतिकै टेलिफोन वार्ता त गर्दैन नि कोहीसँग। त्यो त एकदम डिप्लोमेटिक लेभलको धेरै सिरियस कुरा हो, होइन। यो अस्ति भर्खर हाम्रो अहिलेको तात्कालीन परराष्ट्र मन्त्रीज्यूले रसियाको परराष्ट्र मन्त्रीज्यूसँग कुरा गर्नको लागि 3 महिना त्यो टेलिफोन वार्ताको अपोइन्टमेन्टको लागि प्रोसेस भयो। भनेपछि यसमा पनि त केही दिन मेहनत गरेर नै त्यो समय तोकिएको थियो होला नि। त्यसैले गर्दाखेरि यो आशयहरूको प्रमाण त धेरै छ कि प्रयास हुँदैछ भन्ने कुरा, परिणामको लागि सोचेको भन्दा लामो समय लागिरहेको छ। त्यसमा तपाईँको जति सरोकार छ र चिन्ता छ त्यति हाम्रो पनि छ र हामीले पनि आन्तरिक बैठकहरूमा भनिराखेको छौँ। हामीले त यतिसम्म भनेको थियौँ कि चाँडै चाँडै समात्नु न, इलाममा अलि भोट बढ्छ भनेर पनि भनिरहेको थियौँ। भनेपछि त्यो कुराहरू भइराखेको छ हाम्रो तहमा पनि।
तर गृहमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री बेतुकको कुरा भनेर प्रतिक्रिया दिनुभयो।
होइन, त्यो दल हेर्नुहोस्, कोअलिसन गभर्मेन्टमा त्यस्तो हुन्छ नै, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। योभन्दा अगाडि पनि प्रधानमन्त्रीले अर्थतन्त्र सुध्रेन भन्दै हुनुहुन्थ्यो, त्यो तात्कालीन अर्थमन्त्रीले अर्थतन्त्र त एकदम ग्लोरिफाई भइसक्यो, यो त सुनौलो संसार बनिसक्यो भनेर भन्नुहुन्थ्यो, उहाँहरूको कुरा मिल्दैन थियो। भनेपछि यो कोअलिसन गभर्मेन्टमा सबैजनाले एक रूपमै बोल्छन् भन्ने हुँदैन, सबैले आफ्नो आफ्नो फरक भाषा फरक शैलीहरू अपनाउन सक्छ र पार्टी फरक भएपछि सबैको अस्तित्व फरक हुन्छ र आफ्नो अस्तित्व सुरक्षित गर्नलाई, आफ्नो अस्तित्व परिभाषित गर्नलाई अभिव्यक्तिहरू फरक फरक हुन सक्छ, शैली फरक हुन सक्छ।
त्यसो नारायण श्रेष्ठले भगाएको हो जीबी राईलाई,
भगाएको होइन, त्यो बेला नसमातेको हो,
तत्कालीन गृहमन्त्री नसमातेको हो, छुट दिएकै उहाँलाई।
नसमातेको। जुन बेला यही समाजमा आसपासमा हुनुहुन्थ्यो त्यो बेला समातेको भए यति यति जटिल यति कठिन हुँदैन थियो होला।
अब तपाईँको पार्टीभित्र पनि एउटा छलफल भइराखेको छ भनेर बाहिर समाचारहरू आइराखेको छ। साँच्चीकै अहिले तपाईँहरू गृहमन्त्रीलाई गृह मन्त्रालयबाट हटाएर केही समय स्वर्णिम वाग्लेलाई गृहमन्त्री बनाउन चाहनुहुन्छ? त्यो सम्भावना के छ?
होइन, त्यो छलफल नै छैन।
पार्टीका कतिपय नेताहरू त लागि परिरहेका छन् त, बाहिर आइरहेछ सूचनाहरू।
होइन, त्यो हेर्नुहोस्, यो डेमोक्रेसी र इन्टर्नल डेमोक्रेसी होइन, आन्तरिक लोकतन्त्रको एउटा राम्रो पक्ष, सकारात्मक पक्ष के हो भने सबैले आफ्नो आफ्नो आइडिया प्रस्तुत गर्न पाउँछ, सबैले आफ्नो आइडिया त्यहाँ प्रस्तुत गरेर त्यसमा उसले यस्तो गरिदिए हुन्थ्यो कि भन्न पाउँछ। र हाम्रो पार्टी नेतृत्वबाट त्यति स्वतन्त्रता दिनुभएको छ कि विभिन्न आइडियाहरू मान्छेले प्रस्तुत गर्छन्, तर त्यो आइडिया एजेन्डा बनिसकेको छैन र एजेन्डा बन्ने सम्भावना पनि छैन। त्यसैले गर्दाखेरि त्यो आइडिया त अब हेर्नुहोस्, 11,70,000ले 11,34,000ले भोट दिनुभएको छ, अहिले सदस्य हाम्रो 2 लाखभन्दा धेरै भइसकेको छ। भनेपछि आइडिया त हजारौँ आउँछ नि दिनको, होइन? सोसियल मिडियामा आउँछ, म्यासेन्जरमा, वाट्सएपमा, कलमा, सबै ठाउँमा आउँछ। यस्तो गर्ने कि उहाँहरूले हामीलाई सुनाउन नभ्याउनु भयो भने आफ्नो सञ्जालमा लेख्नुहुन्छ, त्यो आइडियाहरू त आउँछ होइन?
त्यसो गृहमन्त्रीको राजीनामा आउँदैन अहिले।
होइन, गृहमन्त्रीको राजीनामा आउने नआउने त्यो कुरा त समितिको कार्य अगाडि बढेपछि त्यो सेकेन्ड स्टेप्सको कुरा हो नि। जस्तै पहिलो स्टेप के हो, हामीलाई बोल्न दिनुहोस्। दोस्रो स्टेप समिति हुन सक्छ यदि सबैजनाको कुरा मिल्यो भने। अनि तेस्रोमा त अहिले हिजो जसले समिति मागिरहनु भएको छ उहाँहरूले नै पटक पटक भनिरहनु भएको छ नि कि हामीले राजीनामा मागेका छैनौँ है, हामीले राजीनामा मागेका छैनौँ है भनेर भनिरहनु भएको छ। भनेपछि जसले समिति र छानबिन मागिरहनु भएको छ उहाँले नै राजीनामा माग्नु भएको छैन भने राजीनामा कसलाई चाहिएको छ त? राजीनामा त प्रधानमन्त्रीले पनि माग्नु भएको छैन, राष्ट्रपतिले पनि माग्नु भएको छैन, हामी दलको हाम्रो नेताको राजीनामा माग्ने कुरै भएन। अनि जुन प्रतिपक्षीले छानबिन मागिरहनु भएको छ उहाँहरूले पनि राजीनामा माग्नु भएको छैन। त्यसैले गर्दा राजीनामाको त प्रश्न अहिले उठेकै छैन, होइन? त्यसैले गर्दा जबसम्म राजीनामाकै प्रश्न उठेको छैन भने विकल्पको प्रश्न कहाँबाट आयो? विकल्पको त सन्दर्भ नै छैन अहिले,
पार्टीभित्र बहस त सुरु भएको छैन र अहिलेको अवस्थामा स्वर्णिम वाग्लेलाई गृहमन्त्री बनाउनको लागि सांसदहरू तयार भएर लागेका छन् कम्मर कसेर।
छैन। तपाईँलाई गलत सूचना दियो कसैले, त्यस्तो कुनै पनि अहिलेसम्म सन्दर्भ नै सिर्जना भएको छैन।
स्वर्णिम वाग्ले मन्त्री बन्नुहुन्न अहिलेको गठबन्धनमा।
होइन, त्यो फरक कुरा हो। तपाईँले सोध्नुभएको पहिलो प्रश्न र दोस्रो प्रश्नको सम्बन्ध छैन, अन्तर सम्बन्ध छैन। उहाँ गृहमन्त्री हुनुहुन्छ कि बन्नुहुन्छ कि बन्नुहुन्न भन्ने प्रश्नको जवाफ बन्नुहुन्न, होइन? किनकि अहिले भएकै गृहमन्त्रीकै नेतृत्व हाम्रो लागि काफी छ।
त्यसमै हामी सन्तुष्ट छौँ, कन्फिडेन्ट छौँ। र अर्को कुरा, स्वर्णिम वाग्ले दाई हुन्छ कि हुँदैन मन्त्री भन्ने कुरा त त्यो त समय, कालखण्ड, परिस्थिति र हामीले पाउने अवसर र स्पेसहरूले देखाउँदै जाने कुरा हो।
त्यसो भए पार्टीभित्र कुनै अन्तर्द्वन्द्व विवाद छैन, मतभेद छैन, राष्ट्रिय जनता पार्टी फुट्न सक्दैन।
छैन, कुनै पनि छैन। र हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने अपोनेन्टले धेरै स्कोर गर्न थाल्यो भने हामी चाहिँ विचलित हुँदैनौँ, हामी झन् एकबद्ध भएर डिफेन्ड गर्न थाल्छौँ। अहिले हामी अरूतिरबाट एट्याक धेरै भइरहेको बेलामा झन् हामी डिफेन्ड गर्नको लागि तयार भएर लागिराखेको छौँ। आज म तपाईँको आएर यो फोरममा बोल्दै गर्दाखेरिको एउटा उद्देश्य त त्यो पनि हो कि हामी कन्फिडेन्ट छौँ है, हामी विचलित भएको छैनौँ, हाम्रो नेतृत्वप्रतिको विश्वास अझै सबल छ, अझै सुदृढ छ, झन् बलियो हुँदैछ। त्यसैले गर्दाखेरि हो, कोही व्यक्तिहरू हुनुहुन्छ जसलाई मिडिया एटेन्सन धेरै चाहिन्छ र गएर कतै कतै बोलिदिनुहुन्छ, उहाँहरूलाई रहर लाग्छ अलि फलोवर्स बढोस् केही होस् भनेर। त्यो चरित्र त अब यही समाजले बनाएको पार्टी हो, त्यसैले यो समाजको त्यो प्रतिनिधि पात्रहरू त दलमा हुनु स्वाभाविकै हो। तर त्यसलाई आधिकारिक रूपमा ल्याएर अब पार्टी चाहिँ चर्क्यो है होइन, त्यो त्यसरी केही पनि भएको छैन। हामी एकबद्ध छौँ र हिजोभन्दा जति एट्याक हुँदैछ, जति प्रश्नहरू उठ्दैछ, हामी त्यति बलियो भइराखेको छौँ।
त्यसो भए तपाईँहरूले चाहिँ जनताले उठाएको प्रश्नको जवाब दिन सक्नुहुन्छ, भाग्नुहुन्न अब तपाईँहरू।
भाग्नुहुन्न, भागेको भए म तपाईँका किन आउँथेँ? कतिजना जनताको प्रश्नहरूको प्रतिनिधि पात्र त तपाईँको प्रश्न हो नि। जनता जान्न चाहन्छ भनेर तपाईँ प्रश्न सोध्नुहुन्छ। म आएको तपाईँका कि तपाईँको प्रश्नको मलाई जवाफ दिनु छ, किनकि सदनले हामीलाई रोस्टम दिएन, सदनले हामीलाई माइक दिएन, हामीलाई मिडियाको सहारा चाहियो, धेरै कुरा बोल्नु छ, स्पष्ट पार्नु छ। र हाम्रा ती मतदाताहरू हामीप्रति जसले अपेक्षा राख्नुभयो, अब त परिवर्तन हुन्छ कि भनेर जुन विश्वास गर्नुभयो र हामीलाई मत दिनुभयो, उहाँहरूलाई पनि भन्न चाहन्छु कि कृपया कसै दुईजना चारजनाको राजनीतिक स्वार्थ र इगोले हामीप्रति उठाइएको प्रश्नहरूले विचलित नभइदिनुहोस् है। हामीप्रति त्यस्तो दाग केही पनि लागेको छैन, केही गलत अभ्यास गरेका छैनौँ, विगतमा पनि भएको छैन। त्यो उसको जवाफ हामी एक एक दिनेछौँ।
किन पार्टी निर्माण भएको छ नि छोटो समयमा यति धेरै प्रश्नहरू नेतृत्वमाथि उठ्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ? यसका पछाडि छ नि पूर्वाग्रही छन् कि मान्छे यो सही प्रश्नहरू उठान गरिरहेछन्?
होइन, हेर्नुहोस्, त्यो समय सान्दर्भिक भएर त्यो सन्दर्भ मिलाएर पूर्वाग्रही भइदिँदै गर्दाखेरिको प्रश्नहरूले वजन पाएको हो। त्यसैले गर्दा त्यो प्रश्न अरू कालखण्डमा सोधिएको भए त्यति सान्दर्भिक हुँदैन थियो होला। र सहकारी हामीले जन्माएको हो भन्नुहोस् न, सहकारी कुन कुन दलले जन्माए र सहकारीको यस्तो प्रावधान बनायो, नियोजित रूपमा यस्तो प्रावधान बनायो कि जहाँ सोर्स नखोलाइकन पैसा लान पाउने, जहाँबाट पनि पैसा कमाएर त्यहाँ गएर दिइदिनु पर्ने, दिन पाउने, त्यो प्रावधानहरू हामीले बनाएको होइन नि, होइन? र देशमा हजारौँ 20,000 30,000 सहकारी छ, जम्मा 3वटा सहकारीको विचलनको त्यहाँ भएका केही बदमासीको प्रश्न हामीमाथि छ। तपाईँ अरू 3वटा बाहेक अरू 30,000लाई चाहिँ किन बिर्सिरहनु भएको छ? त्यसमा त तपाईँहरू जो जो प्रश्न उठाउँदै हुनुहुन्छ त्यो दलको सदस्यहरू पनि त होलान्, छ होइन?
सबै दलको छ त्यहाँ, एमालेको छ, काङ्ग्रेस छ, माओवादीको पनि छ।
ल सबैजनाको छानबिन गर्ने गरी
तर ग्यालेक्सी टेलिभिजन खोल्नको लागि सहकारीबाट पैसा त रविजीले लिएकै हो,
रविजीले लिएको होइन। त्यो ग्यालेक्सी टेलिभिजनमा उहाँको संलग्नता थियो होइन, उहाँको संलग्नता टेलिभिजनमा थियो, फाइनेन्सियल ट्रान्जेक्सनमा थिएन।
उहाँको नाममा पनि त पैसा गएको छ नि। 1 करोड 80 लाख, 1 करोड 96 लाख त गएकै छ नि, 1 करोड गएकै छ नि।
र यदि फ्युचरमा निकट भविष्यमा छानबिन समिति बन्छ भने होइन, हेर्नुहोस्, म पनि एउटा व्यवसाय गर्छु, कहिलेकाहीँ अफिसमा केही फाइनेन्सियल क्राइसिसहरू हुन्छ, आर्थिक रूपमा हामीलाई केही असहजता हुन्छ, त्यो तपाईँले पनि बुझ्नुहुन्छ, तपाईँले पनि इन्स्टिट्युसन चलाउनुहुन्छ। त्यो हुँदै गर्दाखेरि हाम्रो फाइनेन्स हेर्ने वा म्यानेजमेन्ट हेर्ने, एचआर हेर्नेलाई थाहा हुँदैन कि म पैसा कताबाट खोजेर लिएर आएर त्यो केही दिनको लागि सापट म्यानेज गर्दैछु भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ। संलग्न हुनु र दोषी हुनु फरक कुरा हो। त्यो बेला त्यो टेलिभिजन, त्यो मिडिया हाउसमा त्यो आर्थिक कारोबार थियो भने म्यानेजमेन्टको एउटा मान्छेको संलग्नता देखाएर प्रश्न उठाउनु स्वाभाविक कुरा हो। तर हस्ताक्षर थियो कि थिएन? अस्ति काङ्ग्रेस महामन्त्रीले भन्नुभएको जस्तो होइन, त्यसको चुनौती त दिइसक्नुभयो त उहाँले, होइन?
हस्ताक्षर छ भनेर गगन थापाले भन्नुभएको छ, जस्टिफाई गर्नुभएको छ।
र अस्ति
गगन थापाले फेरि पनि बोल्नु भएको छ, म प्रमाणित गरिदिन्छु रविजीले सहकारीबाट पैसा लिएको।
भर्खर कान्तिपुरमा आएको न्युजमा यति लाख रुपियाँ लियो भनेर भनिएको छ, तर ठेगाना कहाँ छ भने सृजना चोक, पोखरा महानगरपालिका वडा नम्बर 8 भनेर लेखिएको छ। त्यो ठेगाना त रवि लामिछानेको कहिले पनि छैन, अनि कसरी आयो त, होइन?
र अर्को कुरा 50 लाख लियो, 50 लाख लियो र त्यसपछिको मितिमा 2080 साल असारमा जुन बेला उहाँ सक्रिय राजनीतिमा आइसक्नुभयो त्यो बेला खाता खोलियो भनेर भनेको छ। ट्रान्जेक्सन भइसकेपछिको खाताको त्यसको महत्त्व के, त्यो पनि त छ कुरा। त्यसैले गर्दाखेरि हामीलाई प्रश्न मात्र सोधियो, हेर्नुहोस्, हामीलाई जवाफ दिन दिएकै छैन। हामीसँग जवाफ नभएको होइन नि, फरम दियोस् न, रोस्टम दियोस् न।
तर रूपन्देही जिल्ला अदालतले त उहाँमाथि त मुद्दा दायरै गर्यो।
मुद्दा दायर हुनु र निर्णय हुनु फरक कुरा हो नि। निर्णय आइसक्यो छैन नि। मुद्दा दायर हुनु र निर्णय हुनु त फरक कुरा हो। दायर भएकै केसमा मुद्दा दायरकै कुरा गर्नुहुन्छ भने त यो सदनमा जसले हामीलाई बोल्न दिइरहेको छैन त्यो पार्टीको कतिजना सांसदमा मुद्दा दायर छ, अख्तियारमा कति छ, विशेष अदालतले निर्णय कति दिइसकेको छ, होइन? कतिजना झन्डा भएको गाडी लिएर अख्तियारमा उहाँहरूले बयान दिन जानुभएको छ, कतिजना भित्र जानुभयो, कतिजना बाहिर निस्किनु भयो र राज्यको सम्पत्ति दुरुपयोग गरेर उहाँको शालिग पनि बनाए र माल्यार्पण पनि गर्न गए। त्यसमा प्रश्न त हाम्रो पनि छ नि। सायद यही प्रश्नहरू सोध्न नदिएको हो कि हामीलाई, त्यसैले गर्दा सदनमा बोल्न नदिएको हो कि हामीलाई, त्यो पनि त छ। त्यसैले गर्दा हाम्रो अनुरोध बोल्न दिनुहोस्, होइन? हामी बोल्दै गर्दाखेरि तपाईँहरूमाथि प्रश्न उठाउँछौँ भन्ने होइन, तपाईँहरूले उठाउनु भएको प्रश्नको जवाफ दिन्छौँ भन्ने हो। प्रश्न सदनमा सोध्नुहुन्छ भने हामीले गएर चोक चौराहामा त जवाफ दिएर हुँदैन नि, किनकि सदनमा सोधिएको प्रश्न सदनमा रेकर्ड भएको छ, जवाफ पनि रेकर्ड हुन आवश्यक छ। त्यसैले गर्दाखेरि हो हामीले आफ्नो पार्टी प्यालेसमा, आफ्नो पार्टी अफिसमा, आफ्नो यता उता गएर जवाफ दिन सक्छौँ, तर त्यो जवाफ रेकर्ड हुँदैन। संसदीय प्रणाली र अभ्यासमा प्रश्न सोधिएको रेकर्ड भएको छ भने जवाफ रेकर्ड हुन त हाम्रो लागि, हाम्रो राजनीतिक भविष्यको लागि पनि महत्त्वपूर्ण छ नि। हामीले बोल्न पाउनु परेन त्यहाँ, त्यो हो हाम्रो कुरा।
त्यसो भए अहिलेको अवस्थामा छ नि, यदि संसदीय छानबिन समिति गठन भयो भने तपाईँको पार्टी सरकारबाट बाहिरिन्छ कि सरकारमै बसिरहन्छ?
उहाँहरूले राजीनामा त माग्नु भएको छैन, गठबन्धन छोड्न तपाईँ किन भन्नुहुन्छ?
होइन, सम्भावनाको कुरा गरेको राजनीतिमा छ नि।
त्यो सम्भावना छैन, होइन,
तपाईँका पार्टीका नेताहरूको भनाइ के छ भने हामीमाथि छानबिन भयो भने हामी चुप लागेर बस्दैनौँ, सरकारै छोडिदिन्छौँ।
त्यो भन्नुभएको छैन,
सरकार अहिले छोड्नुहुन्न तपाईँहरू।
त्यो आवश्यक छैन, होइन? समितिले यो मुद्दा केन्द्रित भएर छानबिन गर्दै गर्दाखेरि त्यो एउटा निष्कर्षमा पुगिहाल्छ। त्यो निष्कर्षमा के आउँछ भन्ने कुरा बाँकी छ।
होइन, व्यक्ति केन्द्रित भएर छानबिन भयो भने के गर्नु तपाईँहरू?
व्यक्ति केन्द्रित छानबिन हामी मान्दै मान्दैनौँ।
तपाईँहरू मान्नुहुन्न?
हामी मुद्दा केन्द्रित भएपछि त्यो मुद्दामा त उहाँ पनि हुनुहुन्छ नि, होइन?
रविमाथि छानबिन भयो भने के गर्नुहोस् त?
उहाँहरूले चाहिँ हाम्रो पार्टीको कोही मान्छे नपरोस् है, तेरो पार्टीको मात्र परोस् भने जस्तो गर्न पाइँदैन। सहकारी ठगीमा कोही यदि अभियोग छ कोही माथि भने, तपाईँको सांसदहरू पनि छन् भने त्यहाँ पनि त समेटिनु पर्यो, होइन? सो त्यसैले गर्दा मुद्दा केन्द्रित हुनुहोस्, व्यक्ति केन्द्रित नहुनुहोस् भनेको। र त्यो यदि उहाँहरूले मान्नुहुन्न भने उहाँहरूको आशय र उहाँहरूको अवस्थामा पनि हाम्रो प्रश्न छ कि तपाईँहरूले पनि बदमासी गर्नुभएको छ, यो हजारौँमा केही हजार तपाईँको मान्छे पनि हुनुहुन्छ, त्यो बचाउन खोज्दै हुनुहुन्छ, त्यसैले हाम्रो मान्छेमा मात्र तपाईँ केन्द्रित भइरहनु भएको छ भनेर।
त्यसो कङ्ग्रेसका नेताहरूलाई पनि छानबिन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
अरे उहाँले लिनुभएको जुन पैसा चाहिँ त्यो सहकारी पीडितको होइन, अनि हाम्रो अभियोग मात्र सहकारी पीडितको हो भन्ने हुन्छ? त्यो त हुँदैन नि। सहकारी पीडित कान्तिपुरले देखायो एउटा शौचालय सफा गरिरहेको महिला, होइन, मानौ कि उसैको पैसा हामीले लिइदिएको छौँ जस्तो गरेर देखायो, के ठेकान त्यो महिलाको पैसा काङ्ग्रेसको वा कम्युनिस्टको वा कसैको नेताले लिएको छ कि, होइन?
मकै पोलेको महिलाको, साग बेचिरहेको महिलाको, किसानको,
होइन, त्यो त दुध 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 पानीको पानी हुनु पर्यो र हरेक हरेक केस्रा केस्रा खेलाउनु पर्यो। एउटा व्यक्तिमा केन्द्रित भएर यो झारो टार्ने काम हुनु भएन, सबै सफा गरौँ ल एकचोटि। मैले त सदनमा पनि बोलेको छु त्यो कुरा।
होइन, सबैमाथि छानबिन गरौँ र सहकारी पीडितहरूलाई न्याय दिउँ, जोसुकै होस् ठुल्ठुला मान्छेहरूलाई कारवाही गरौँ।
हो हो हो, ओभरअल सहकारीको मुद्दामा छानबिन समिति बनाऊँ न ल। हामीले त 47 सालदेखिको सबैको फाइल खोलौँ भन्यो, अहिले मान्नु भएन उहाँहरूले, होइन? एउटा झारो टार्नको लागि निवेदन दिइदिनु भयो, त्यसमा कहिले पनि फर्केर बोल्नु भएको छैन, नत्र हामी त्यसको लागि पनि तयार छौँ। 47 सालदेखि अहिलेसम्म हरेक विभिन्न तहमा पुगेका र म 16 महिना अगाडि त्यो अवसर पाएका मसम्म सबैको गर्नुहोस्, सबैको छानबिन गर्नुहोस्। एउटा त्यो कुरा त्यो मान्नुहुन्न उहाँहरूले, थाहा छ उहाँहरूले हामीलाई हाम्रो एजेन्डा डाइभर्ट गर्नलाई गएर त्यहाँ राखिदिनु भएको, अन्यथा बोलिहाल्नुहुन्थ्यो नि। त्यो दर्ता गराएर 60 दिन कि कति दिनपछि त्यो निष्क्रिय हुन्छ त्यो निवेदन, 30 दिन भइसक्यो अहिलेसम्म बोल्नु भएको छैन भनेपछि हामीले गराएँ है भनेर झारो टाढेको, नत्र बोल्नुहोस् त्यसमा।
दबाब दिनुहोस् सभामुखज्यूलाई कि त्यसमा किन कारवाही भएन अहिलेसम्म, त्यो फाइल किन खुलेन भनेर भन्नुहोस्। तर त्यो त बोलिरहनु भएको छैन। र अर्को कुरा, समिति बन्छ भने हामी तयार छौँ, तर सम्पूर्ण सहकारी क्षेत्रको समिति बनोस्, एउटा व्यक्तिको पछाडि तपाईँ दौडिन पाउँदैन।
त्यसमा गृहमन्त्री पनि रहनुपर्छ, छानबिनको विषयवस्तु गृहमन्त्रीले पनि बनाउनुपर्छ।
त्यो स्वाभाविक रूपमा हुन्छ त्यो।
त्यसमा एउटा प्रस्ताव आएको छ, प्रचण्ड र शेरबहादुर देउवाको बिचमा कुरा हुँदाखेरि समग्र सहकारी समस्याको समाधान खोज्ने, जहाँ जहाँ छ नि समस्याग्रस्त छ सबैलाई छानबिन गर्ने र त्यसमा चाहिँ गृहमन्त्री सहित भनेर भन्ने, त्यसमा तपाईँलाई आपत्ति छैन?
हेर्नुहोस्, तपाईँको जवाफ दिँदै गर्दाखेरि म केही पृष्ठभूमि जोड्न चाहन्छु।
ठ्याक्कै।
रवि लामिछानेजी जब एउटा मिडियाकर्मीको रूपमा तपाईँहरू सँगसँगै काम गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले धेरै सहकारी पीडितहरूको मुद्दा सम्बोधन गर्नुभएको छ र घरमै पुगेर त्यो समस्या समाधान गर्नुभएको छ। हामी पार्टी संरचनामा आइसकेपछि जलेश्वर बैठकबाट निर्णय गरेर सहकारीको त्यो बेला यो आयोग अभियोग केही पनि आएको थिएन, यो समितिको हल्ला पनि थिएन, कुनै हामीप्रति निवेदन र दुष्प्रयास पनि भएको थिएन। तर त्यही बेला हामीले त्यो एजेन्डा उठायौँ कि यसको समाधानको लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा कार्यसमिति बनाएर, कार्यदल बनाएर हामीले सुझाव पनि दिइसक्यौँ। यदि यो मुद्दाबाट हामी भाग्नुपर्ने भएको भए, डराउने भएको भए हामी नै पटक पटक यो मुद्दा किन उठाउँथ्यौँ भन्नुहोस् त? अरू कुनै पार्टीले कार्यदल बनाएर अहिलेसम्म सुझाव दिएको छ? हामीले त दिएको छौँ, हामीले नै मुद्दा उठाएको छौँ। र जलेश्वर बैठकबाट गत वर्ष पुसमा हामीले निर्णय गरेर कार्यदलले सुझाव दिएको छ र प्रकाशित त्यो सबै साझेदारहरूलाई पठाइदिएको छौँ। हामीले त्यो मुद्दा त उठाइरहेको छौँ। राजनीतिज्ञको रूपमा सक्रिय हुनुभन्दा अगाडि स्वयं रवि लामिछानेज्यूले त्यो मुद्दा उठाउनु भएको छ, पटक पटक उठाउनु भएको छ। भनेपछि पहिला पनि राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि पनि उठाउनु भएछ, राजनीतिमा सक्रिय भएर सभापति भएर सबै चिज भइसकेपछि पनि हामीले आजको 4 महिना अगाडि त्यो मुद्दा उठाएर कार्यदल बनाएर त्यसको सुझाव पनि दिइसकेको छौँ। हामी यो मुद्दाबाट डराएको पनि छैनौँ, हामीसँग जवाफ नभएको पनि होइन। हामीलाई हाम्रो मुद्दा अनुसारको, हाम्रो सुझाव अनुसारको र हाम्रो प्रश्नको जवाफ अनुसारको बोल्न नदिएको मात्र हो।
त्यसमा अब केपी शर्मा ओलीसँग जसरी अहिलेको गृहमन्त्रीको छ नि तपाईँको पार्टी सभापतिको राम्रो सम्बन्ध छ, उहाँ पनि संसदीय छानबिन समितिको पक्षमा हुनुहुन्न। आज पनि उहाँले भन्नुभयो कुनै पनि हालतमा बनाउनु हुँदैन भनेर। प्रधानमन्त्री पक्षमा हुनुहुन्छ, फेरि संसदीय छानबिन समितिको पक्षमा खुलेर आउनुभएको छ प्रधानमन्त्री।
अब यसको जवाफ मसँग छैन, होइन। तपाईँले मेरो सुन्नुहोस् न, मेरो पार्टी र मेरो नेतृत्व, मेरो नेता र उहाँमा लागेको अभियोगसँग यो सबैसँग सम्बन्धित प्रश्नहरू सोध्नुभयो।
ओली चाहिँ विपक्षमा।
मैले भने उहाँहरूको कुनै नेतासँग एकदमै नजिक सम्बन्ध हुनु, कोहीसँग अलि कम नजिक हुनु, त्यो पनि स्वाभाविक हो, होइन। हामी सबैजनासँग समान रूपमा प्रेम गर्न सक्दैनौँ, कोहीसँग धेरै नजिक हुन्छौँ, कोहीसँग अलिक कम हुन्छौँ, त्यो स्वाभाविक हो। तर अब अर्को कुनै अमुक दलको अमुक नेताले के भन्दै हुनुहुन्छ, किन भन्दै हुनुहुन्छ, त्यो सबै कुराको जिम्मेवारी लिने म नेपालमा राजनीतिमा चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीको, होइन, म सहप्रवक्ता हो, अरू दलको प्रवक्ता होइन। त्यसैले त्यो प्रश्नको जवाफ म दिन सक्दिनँ।
त्यसो सरकार चाहिँ अहिले ढल्दैन तत्काल,
चल्दैन,
यो गठबन्धन भत्किँदैन। माधव कुमार नेपाल रुष्ट हुनुहुन्छ, सरकारबाट बाहिरिने तयारीमा हुनुहुन्छ, उपेन्द्र यादव बाहिरिसक्नु भयो आज।
होइन। त्यो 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 कोअलिसन गभर्मेन्टको सुन्दर र कमजोर पक्ष दुइटै त्यही हो कि त्यहाँ सबै केही असन्तुष्टि भइराखेको हुन्छ, त्यो असन्तुष्टि भएर त्यो समीकरणहरू नयाँ नयाँ आइरहेको हुन्छ, कोही मान्छे आउनुहुन्छ, कोही मान्छे जानुहुन्छ, त्यो भइराखेको हुन्छ। अस्तिसम्म मधेस सरकारमा जनमत थिएन, अब सम्भवतः भोलि पर्सिदेखि उहाँहरू पनि जाँदै हुनुहुन्छ, लोसपा थिएन, उहाँहरू पनि जाँदै हुनुहुन्छ। त्यसैले गर्दा कोही आउने कोही जाने त त्यो समीकरणको सुन्दरता हो, त्यो भइरहेको।
तर हाम्रो देशमा छ नि ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर तपाईँले दिने हो भने कुनै पनि सरकारले 5 वर्ष काम गरेको छैन। प्रचण्डले 5 वर्ष काम गर्न पाउनु होला?
पाउन सक्नुहुन्छ, हेर्दै जाउँ, पाउन सक्नुहुन्छ।
उहाँ 5 वर्षको प्रधानमन्त्री हो
तर यस्तो हो, के हुन्छ र तपाईँ के चाहनुहुन्छ भन्ने धेरै फरक कुरा हो, होइन।
होइन, सम्भावना कुरा गरेको।
मलाई चाहिँ स्थिरता, यो कोअलिसनभित्रकै पनि, गठबन्धनभित्रको पनि स्थिरता भइदियोस् न यो भनेर मेरो चाहना छ र त्यसैले त्यो भइदिएको राम्रो, उहाँले पाइदिएको राम्रो। त्यसैले गर्दाखेरि एउटा कुरा धेरैजना नेतालाई, उहाँको तह र उहाँको पुस्ताको धेरैजना नेतालाई थाहा भइसक्यो र स्वयं प्रधानमन्त्री प्रचण्डज्यूले पनि सदनमा बोल्नु भएको छ कि मसँग सायद धेरै मौका छैन होला भनेर। त्यसैले गर्दा त्यो मौका धेरै छैन मसँग र मैले डेलिभर गर्नै पर्छ, मैले प्रमाणित गर्नै पर्छ भन्ने सोच पनि एउटा सकारात्मक पक्ष हो। त्यो पाउँछु उहाँमा म देखिरहेको हुन्छु।
त्यसो भए अहिलेको अवस्थामा यो गठबन्धनभित्र जुन किसिमको समस्या छ त्यो समाधान गर्न प्रधानमन्त्री सफल हुनुहुन्छ। तपाईँको पार्टी सरकारबाट बाहिरिँदैन, पुरा समय सरकारमा बसिरहन्छ र काङ्ग्रेस र तपाईँहरूको बिचमा सहकार्य हुँदैन।
आजको दिन अहिलेको समयसम्म तपाईँले सबै सोध्नु भएको प्रश्नमा मेरो जवाफ हो भन्ने हो अहिलेको समयसम्म।
ठ्याक्कै
तर यो त्रिशङ्कु सदन हङ्क पार्लियामेन्ट हो, विभिन्न समीकरणहरूको एउटा समीकरण बनेको अर्को घन्टापछि अर्को घडीपछि नै अर्को समीकरणको प्रयास सुरु भइहाल्छ। त्यसैले गर्दाखेरि यो हुँदैन भनेर म भन्न सक्दिनँ। सम्भवतः आजको दिनमा नेपाली राजनीतिमा भोलि के हुन्छ भन्ने भन्न सक्ने व्यक्तिहरू कम छ।
काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा सहकार्य हुनसक्छ नयाँ गठबन्धनको लागि?
नयाँ गठबन्धन त त्यतिकै पनि छ नि हामी बिच, हामी पनि राजनीति गर्दैछौँ होइन, लोकतान्त्रिक अभ्यासमा छौँ, उहाँहरू पनि लोकतन्त्र, उहाँहरूको राजनीतिक प्रस्तावना हेर्नुहोस्, हाम्रो पनि लगभग त्यस्तै छ।
होइन, सरकार गठबन्धन क्या, सरकार बनाउने गठबन्धन
अभ्यास अलि फरक छ, पृष्ठभूमि अलि फरक छ, त्यति मात्र हो। त्यसैले गर्दा एउटा यात्रामा त सहकर्म छँदैछ लोकतान्त्रिक यात्रामा, अब सरकार गठनको यात्रामा त्यो समयले देखाउला के हुन्छ, सधैँ रहन्छ त्यो।
सम्भावना छ अझै पनि। काङ्ग्रेस चाहिँ तपाईँहरू मिल्न सक्ने, राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसको बिचको नयाँ गठबन्धन सहकार्य
होइन, मैले त्यो त्रिशङ्कु सदनमा जहिले पनि रहन्छ
जहिले पनि रहन्छ। साँच्चीकै काङ्ग्रेसले तपाईँको पार्टी सभापतिलाई प्रधानमन्त्रीको अफर गरेको हो?
गरेको हो
त्यो प्रमाण तपाईँसँग छ?
छ।
आज सुनाइदिनुहोस् न आवाज, ठ्याक्कै जनता जान्न चाहन्छ।
हेर्नुहोस्, मलाई कोही नेताले मलाई मध्यरातमा फोन गर्नुभयो, धेरैजनालाई प्रयास गर्नुभयो उहाँहरूले, त्यसमध्ये सम्भवतः धेरैजनामध्ये म एउटा प्रयास थिएँ। मलाई फोन गर्नुभयो, उहाँले देखाउनु भएको पठाउनु भएको टेक्स्ट पनि मसँग छ, तर
त्यो टेक्स्ट पढ्नुहोस् न त ल,
केही राजनीतिक संस्कार हुन्छ सबै कुरा सबैतिर होइन।
होइन आज पढेर सुनाइदिनुहोस् न।
अनि उहाँले मलाई होइन प्राइम मिनिस्टर रवि लामिछाने भनेर उहाँले मलाई पठाउनु भयो 11:30 बजे राति।
काङ्ग्रेसले तपाईँलाई के भनेर रहेछ ठ्याक्कै?
अनि बिहान अर्को पात्रको फोन आयो, फरक पात्रको, त्यो पनि विश्वसनीय पात्र, कि देउवाजीले रवि लामिछानेज्यूलाई भेट्न चाहिरहनु भएको छ भनेर, त्यो पनि आयो। अनि त्यसपछि त्यो आउँदै गर्दाखेरि मैले कन्भे गरिदिएँ म्यासेज मेरो पार्टी सभापतिलाई कि तपाईँलाई भेट्न खोजिरहनु भएको छ भनेर। उहाँले त्यो बेलामा म्यासेज गयो भनेर भनिदिनुहोस् भनेर भन्नुभयो, मैले भनिदिएँ। तर एउटा कुरा के हुन्छ भने एउटा समीकरण तपाईँ बनाउँदै हुनुहुन्छ, एउटा विश्वासको वातावरण तपाईँ बनाउँदै हुनुहुन्छ, अनि फेरि अर्कोतिर जाँदै हुनुहुन्छ भने राजनीति त एकचोटिको पदमै सकिने होइन नि।
होइन, तपाईँले त्यो म्यासेज आज पढेर सुनाउनुहोस् न, के के छ ठ्याक्कै।
होइन, त्यो भएकै कुरा मैले देखाइदिएँ होइन, यो मोबाइलमा छैन, होइन छैन होइन, मसँग मल्टिपल हेर्नुहोस् होइन।
मोबाइल यही छ तपाईँको, यो मोबाइलमा छैन म्यासेज, कहाँ राख्नु त्यो म्यासेज? कि त्यो स्टन्डबाजी फन्दा हो? तपाईँको पार्टी त फन्दामा माहिर छ, स्टन्डबाजीमा।
ल तपाईँलाई म कुनै बेला देखाउँला, अर्को हामी भेटौँला नि, कफीको लागि भेटौँला, म देखाउँला। तर राजनीतिमा एउटा कुरा के हुन्छ भने मैले यसरी तपाईँलाई सबै सन्देशहरू देखाउन थालेँ भने सार्वजनिक रूपमा त्यो पठाउने मान्छेहरूले पनि आफूलाई असुरक्षित फिल गर्छ र भोलि गएर राजनीतिक संस्कारलाई कमजोर बनाउने प्रयासहरू हुन्छ। त्यसैले त्यो केही न केही हेर्नुहोस्, इङ्ग्लिसमा एउटा के भन्छ भने being transparent is not being naked भन्छ होइन। तपाईँ अलि पारदर्शी भइदिनु भनेको नाङ्गिनु होइन, त्यसैले नाङ्गिने काम पनि नगरौँ।
त्यसो मधेस प्रदेशको सरकार जहिले पनि सङ्कटमा परिरहेछ।
मध्य प्रदेशको सरकार अहिले
सङ्घीयता आज चुनौतीका साथ भन्नु चाहिँ खारेजको सम्भावना के छ? सङ्घीयताको छ नि,
त्यो छैन, अहिले अवस्था त्यो छैन, त्यो हुनु पनि हुँदैन।
तर सङ्घीयता आज तपाईँको लागि, जनताको लागि, नेताको लागि भन्ने हो भने त सङ्घीयता माई खाने भाँडो हो नि त।
सङ्घीयता एउटा गलत अभ्यास भयो। सङ्घीयताले यो आफ्नो दोस्रो तेस्रो तहको कार्यकर्ता व्यवस्थापनको कुरा मात्र गर्यो होइन, त्यो कुराहरू कमजोर कुराहरू हो, त्यो हुनु हुँदैन थियो, हुनु हुँदैन पनि। र अहिले मध्य प्रदेशमा यसपालि जुन नयाँ समीकरण बन्नेवाला छ, अब सम्भवतः एक सप्ताहभित्र बनिसक्छ होइन, सम्भवतः नेकपा एमालेको नेतृत्वमा बन्छ भनेर मैले त्यो सुनेको हुँ र त्यो सम्भावना देखिन्छ।
कसको नेतृत्वमा बन्छ सरकार? एमालेको नेतृत्वमा मधेस प्रदेशमा सरकार बन्छ।
म यसपालि चाहिँ आशावादी छु कि यो नयाँ बन्दै गरेको समीकरण यसले चाहिँ केही आशा पलाउँछ, किनकि नियमित रूपमा एउटै दल, एउटै कोठरी, एउटै सचिवालय र एउटै ठेकेदारहरू नियमित रूपमा मध्य प्रदेशमा रहँदै गर्दाखेरि सुशासन एकदमै कमजोर भयो, डेलिभरी भएन। जम्मा अहिलेसम्म 8% बजेट युज भएको छ यो 3 दिन अगाडिसम्म, भनेपछि विकास पनि भएन। यो सबै कुराले गर्दाखेरि किन भएन भन्दा उहाँहरूले चाहिँ त्यसलाई जे जति गरे पनि हाम्रै त हो नि, हामीलाई कसले हलाउन सक्छ र भनेर सोच्नुभयो। त्यो नयाँ समीकरणले त्यो प्रश्नको जवाफ दिँदै सम्भवतः पहिलाभन्दा राम्रो काम गर्ला भन्ने लाग्छ मलाई।
Thank you so much Manishji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.